हेलो साथीहरू, सबैलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा हैन। अब तपाईहरुले हिजोको भिडियो हेर्नु भएको होला, मैले फिजिक्सको क्वेसन लिएर आएको थिएँ। त्योबाट कति म्याक्सिमम क्वेसन, म्याक्सिमम त्यो क्वेसनबाट आएको थियो, त्यो सेटबाट म्याक्सिमम आएको थियो, तपाईहरुले हेर्नु भएको होला। मतलब जो मान्छेले त्यो सेट पढेर गएको त्यो मान्छे त पास त फिक्सै हुनेवाला सेट आएको थियो है। अनि अरू क्वेसन आएर नै लगभग त्यसको कन्सेप्टले सबै क्वेसन बनाएर थिए। आजको भिडियो चाहिँ मैले केमिस्ट्रीको लिएर आएको छु। केमिस्ट्रीको अर्ग्यानिकको फिक्स 100% क्वेसनहरू, नेम रियाक्सनहरू, टेस्ट रियाक्सनहरू, अनि प्रिपेरेसन रियाक्सनहरू, अनि त्यसको युजेजवाला रियाक्सनहरू, अनि कन्भर्जन रियाक्सन, सिक्वेन्स रियाक्सन सबै लिएर आएको छु। यो भिडियो हेर्नुभयो भने अर्ग्यानिक तपाईहरुको लगभग लगभग भ्याइन्छ है। अनि यसको पिडिएफ पनि मैले कमेन्ट सेक्सनमा कमेन्ट गरेको छु। हिजो 97% मान्छेले सब्सक्राइब गरेको थिएन। म सब्सक्राइब गर्न कहिले भन्दैन, तर सब्सक्राइब गर्नु होला। इक्जाम सकेपछि पनि दामी दामी कन्टेन्ट आउनेछ। त मैले चाहिँ अब टेस्ट रियाक्सन लिएर आएको छु। Test reaction very very important. सबै च्याप्टरबाट मेन मेन टेस्ट रियाक्सन अलग छुट्टाएको छु, नेम रियाक्सन अलग छुट्टाएको छु, कन्भर्जन रियाक्सन अलग छुट्टाएको छु, how to प्रिपेयरवाला रियाक्सन अलग छुट्टाएको छु, अर्ग्यानिक कम्पाउन्डमा युजेज के के को पढ्नुपर्छ त्यो अलग छुट्टाएको छु। त्यही भएर एकदमै ध्यान दिएर बुझ्नु होला। फर्स्टमा छ हाम्रो टेस्ट रियाक्सन। फर्स्टमा आयोडोफर्म टेस्ट छ। आयोडोफर्म के टेस्टमा के देखाइदिने कि इथानललाई 6 NaOH र 4I2 मा हालेर आयोडोफर्म बन्छ, आयोडो साल्ट बन्छ। अनि यो 5 NaI र 5H2। यो आयोडोफर्म टेस्ट कसले दिन्छ भन्ने कुरा बुझ्नुहोस् है। जस्तै यस्तो छ है, यिन दुईटा मध्ये कसले दिन्छ भनेर सोध्यो भने CH3 CH2OH छ, अनि अर्को के छ CH3, एकदमै ध्यान दिनु है, एकदमै ध्यान दिनु, CH3 CH2OH छ। अब हेर्नु है, यो जो हाम्रो फङ्सनल ग्रुप छ नि, यो फङ्सनल ग्रुप यो कार्बनसँग जोडिया छ। यो कार्बन कति कुन कुन ग्रुपसँग जोडिया छ? मिथाइल ग्रुपसँग जोडिया छ, मतलब CH3 methyl group हो। त्यही भएर यसले आयोडोफर्म टेस्ट दिन्छ। बट हेर्नु त, यो वाला OH एउटा कार्बन एटमसँग जोडिया छ, त्यो कुनसँग जोडिया छ? त्यो त ग्रुपसँग जोडिया छ। इथाइल ग्रुपसँग जोड्यो भने चाहिँ यसले आयोडोफर्म टेस्ट दिँदैन, यसले मात्र दिन्छ। अब तपाईँहरू कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, CH3 CH2 CH2OH यो भने प्रोपान वान अल भयो, अनि CH3 CHOH CH3, यिन दुईवटा मध्ये चाहिँ आयोडोफर्म टेस्ट कसले दिन्छ भन्ने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। यो सोध्ने गर्छ, दुईवटा तिनवटा कार्बन एटम भएको दुईवटा आइसोमर लेख्नुहोस् अर्को अर्को, जसले चाहिँ कुन तिन दुईवटा मध्ये चाहिँ कसले आयोडोफर्म टेस्ट दिन्छ भनेर त्यो सोध्यो भने चाहिँ हाम्रो अब त्यो आन्सर तपाईँहरूले दिनु होला। बुझेन भने चाहिँ म कमेन्ट सेक्सनमा पनि भनिदिनेछु है। त्यही भएर आयोडोफर्म टेस्ट भनेको यो एकदमै ध्यान दिएर बुझ्नु होला। यो रटेर मात्र पनि काम छैन, रट्न त रट्नै पर्ने हो पछि, तर अहिले रटेर मात्रै काम छैन है। अर्को चाहिँ हाम्रो सिल्भर मिरर टेस्ट, जसलाई हामी टोलेन्स टेस्ट पनि भन्छौँ। यसमा चाहिँ हामी AgNO3 र NH4OH लाई मिक्स गर्छौँ, अनि Ag2O र NH4NO3 निक्लिन्छ है। अनि त्यो Ag2Oलाई चाहिँ हामी इथानलसँग, टोलेन्स टेस्ट भनेको के हो फर्स्टमा बुझौँ। टोलेन्स टेस्ट भनेको एल्डिहाइडले दिने टेस्ट मात्र हो। कसले दिन्छ अरे? एल्डिहाइडले दिन्छ। यो न किटोनले दिन्छ न केहीले दिन्छ, यो एल्डिहाइडले मात्रै दिन्छ। एल्डिहाइड मतलब इथानलले दिन्छ। अब इथानललाई चाहिँ Ag2Oसँग रियाक्ट गर्यो भने हाम्रो के भन्छ? कार्बोक्साइलिक एसिड भन्छ, मतलब इथानोइक एसिड भन्छ है, इथानोइक एसिड भन्छ। राइटिङ अहिले फटाफट म क्यामेरामा हेरेर लेखिरहेको छु, त्यही भएर यस्तो भयो। यो चाहिँ इथानोइक एसिड भन्छ र 2 एजीको प्रेसिपिटेट आउँछ हो। यो सिल्भर मिरर भनेको चाहिँ सिल्भर कलरको प्रेसिपिटेट आउँछ भनेर भने है। यो एकदमै बुझ्नु होला। अनि एउटा अर्को कुरा पनि सोध्छ, यो यस्तो हो कि एल्डिहाइड ग्रुप भने यो हो नि सिएचओ ग्रुप हो, सिएचओ ग्रुपले मात्र दिन्छ। अब तपाईँहरू मलाई कमेन्ट सेक्सनमा भन्नुहोस्, HC double bond OH यो भनेको के हो? मिथानोइक एसिड हो होइन। मिथानोइक एसिडले, सरी HC double bond, अब तपाईँहरू कमेन्ट सेक्सनमा भन्नुहोस्, यो मिथानोइक एसिडले चाहिँ हाम्रो उ दिन्छ कि नै यो टोलेन्स टेस्ट? अब किन दिन्छ के दिन्छ भन्ने चाहिँ कमेन्ट सेक्सनमा बुझेन भन्नु होला, फेरि म भन्नेछु है। यो HC double bond OH methanoic एसिडले दिन्छ कि नै है। नेक्स्ट छ भेरी भेरी इम्पोर्टेन्ट, पोहोर साल चाहिँ के हो यो एमाइनबाट चाहिँ होपम्यान्स टेस्ट सोधेको थियो, योपालि चाहिँ नाइट्रस एसिड टेस्ट सोध्ने चाहिँ एकदमै, सरी पोहोर साल होपम्यान्स सेपरेसन मेथड सोधेको थियो, यसमा चाहिँ नाइट्रस एसिड टेस्ट सोध्ने चाहिँ एकदमै बढी चान्स छ, त्यही भएर ध्यान दिएर बुझ्नु होला। अब यसको लागि तिनवटै एमाइनको लागि टेस्ट हो यो। अब फर्स्ट 1 डिग्री एमाइनले चाहिँ NaNO2 र HClलाई 0 to 5 degree सेल्सियसमा कोल्ड गर्ने हो, कोल्ड कन्डिसनमा राख्यो भने चाहिँ इथानल दिन्छ है, अल्कोहल दिन्छ। याद गर्नुहोस्, यो त भेरी भेरी इम्पोर्टेन्ट, कन्भर्जन रियाक्सनमा भेरी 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 इम्पोर्टेन्ट भनेर राख्नुहोस्, यो चाहिँ यादै गर्नु होला। NaNO2 HClसँग रिएक्ट गर्यो भने चाहिँ इथानल भन्छ अथवा अल्कोहल भन्छ। अब कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, CH3 CH2 CH2 प्रोपानललाई चाहिँ NaNO2 HClसँग हाल्यो भने के भन्छ है, सरी प्रोपान एमाइनलाई चाहिँ NaNO2 HClसँग हाल्यो भने के भन्छ है। अब 2 डिग्री एमाइन छ, 2 डिग्री एमाइनलाई NaNO2 HClसँग हाल्यो भने के भन्छ हो? यो एन, यो एच, यो एचवाला हट्छ, एचवाला हटेर चाहिँ यसमा एन डबल बोन्ड आउँछ, मतलब एनओ आउँछ माथिनिर है। यसको नाम के हो? N methyl N nitroso methanamine, मतलब एन मिथाइल, यो एन पोजिसनमा मिथाइल छ, एन पोजिसनमा नाइट्रो छ, अनि एउटा मिथेनामाइन भयो CH3N भनेको है। अब 3 डिग्री एमाइनको लागि के भन्छ? याद गर्नु होला है, याद गर्नु होला। यसको पिडिएफ मैले कमेन्ट सेक्सनमा कमेन्ट गर्ने राखिदिनेछु। अब 3 डिग्री एमाइनको लागि के हुन्छ? 3 डिग्री एमाइनको लागि भनेको यस्तो हो, मतलब एउटा मात्र एन भएको, यसको एन चाहिँ तिनै साइडमा चाहिँ CH3 CH3 जोडेको।
यसमा पनि NaNO2 HCl र 0 to 5 degree सेल्सियसमा हालिदियो भने के भन्छ कि जस्तोको त्यस्तै लेख्नुहोस्, यो N comma N dimethyl methanamine जस्ताको त्यस्तै लेख्नुहोस्, अनि तल चाहिँ एउटा एच थपिदिनुहोस् अनि बाहिर NO2 लेखिदिनुहोस्। यो भनेको चाहिँ एउटा साल्ट बन्छ, ट्राइमिथाइल एमोनियम साल्ट बन्छ। यो चाहिँ याद गर्नु होला है। अब नेक्स्ट क्वेसन छ, हतार मतलब एकदम कन्सेप्टका साथ एकदम फटाफट पढ्नेछु। हिजोको क्वेसन हेर्नुहोस् त, फिजिक्समा त मैले पुराको पुरा क्वेसन हालिदिएको थिएँ, हेर्नु त मेरो प्रिडिक्सन। अब यो त फिक्सै क्वेसन हो, अर्ग्यानिकमा त यो बाहेक त कोही क्वेसन सोध्नै सोध्दैन, जस्ट बुझ्नुपर्ने छ है, जस्ट याद गरेर हुनेवाला छैन कि बुझ्नुपर्ने छ। अब यसको रियाक्सन के छ, अब अर्को चाहिँ टेस्ट के छ कि 2,4 DNP test रे, carbon group carbonyl group test हो। यो चाहिँ एकदमै ध्यान दिएर बुझौँ, एकदम इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट बुझौँ है। यो चाहिँ एल्डिहाइड र किटोनले दिन्छ। कार्बोनाइल ग्रुप भनेको कस्तो ग्रुप हो, यस्तोवाला सी डबल बोन्ड हो, यतातिर जुनसुकै आओस्, यसमा एच आयो भने चाहिँ यो एल्डिहाइड भइहाल्यो, यता CH3 आयो भने चाहिँ यो के भयो, किटोन भइहाल्यो है। अनि यतातिर पनि CH3 आइहाल्यो भने चाहिँ यो किटोन भइहाल्यो है। अब हेर्नुहोस्, अब मैले एउटा किटोनको इक्जाम्पल लिएँ, सरी एल्डिहाइडको इक्जाम्पल लिएँ, इथानल भन्ने इक्जाम्पल लिएँ, अनि यो चाहिँ 2,4 डाइनाइट्रोफिनाइल हाइड्रोजिन हो है। अब 2,4 डाइनाइट्रोफिनाइल हाइड्रोजिनको स्ट्रक्चर चाहिँ यो पढ्नु होला, के के कुरा त पढ्नै पर्ने हुन्छ यो 2,4, किनभने अर्ग्यानिक त म सबै बुझ्छु भनेर हुँदैन, कि त तपाईँहरूले एकदमै बढी प्र्याक्टिस गर्नुहुन्छ अनि यो क्वेसन हेर्ने बित्तिकै आउँछ, किन चाहिँ नत्र भने चाहिँ अलिअलि चाहिँ कन्सेप्ट लिएर चाहिँ पढ्नै पर्ने हुन्छ है, अलि कन्सेप्ट लिएर अलिअलि रट्नै पर्ने हुन्छ। त्यही भएर यसको स्ट्रक्चर 5 चोटि लेख्नुहोस्, आएन भने अनि मलाई भन्नु होला। यसको स्ट्रक्चर यो रिएक्सन 5-5 चोटि लेख्नुहोस् त, यो आएन भने अनि मलाई भन्नु होला है। एकदमै फास्ट फास्ट भनिरहेको छु, एकदमै बुझ्ने तरिकाले भनिरहेको छु, अनि हल्का भिडियो लामो हुनसक्छ, स्किप कति बेला नगर्नु। इक्जामको टिप्सहरू पनि दिनेछु, कसरी लेख्न सकिन्छ, आन्सर कसरी लेख्ने हो त्यो। अनि अब त्यसपछि के भन्छ, सिम्पल ट्रिकहरू सहित हो कि ट्रिकहरू। अब यसमा के हुन्छ कि यो छ नि, यो यहाँनिर जो यो डबल बोन्ड ओ छ, डबल बोन्ड यो ओवाला यो ओ हट्छ र यो H2 हट्छ, ओ र H2 हट्छ, यो वाटर बनिहाल्छ र यो डबल बोन्ड चाहिँ सिधा एनसँग जोडिन्छ। सिम्पल हेर्नु त, यो ओ हट्यो र H2 पनि हट्यो र यो डबल बोन्ड चाहिँ सिधा एनसँग आएर जोडियो हो। यो भनेको चाहिँ के हो, N ethanol 2,4 dinitrophenyl hydrazone. यो भनेको के हो, 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजिन। यसमा इथानल आएर जोड्यो, त्यही भएर इथानल। अब यसमा हामीले प्रोपानल कसरी देखाउन सक्छौँ थाहा छ, म तपाईँहरूलाई भन्नेछु यहाँ। अब यसमा CH3 थपिदियो नि हामीले, अहिले मैले देखाउन, यसमा CH3 थपिदियो भने पनि यो प्रोपानोनको हुने भयो, यसमा CH3 भयो भने यहाँनिर पनि CH3 हुने हो, अनि यहाँनिर के लेख्ने हो, प्रोपानोन 2,4 डाइनाइट्रोफिनाइल हाइड्रोजोन लेख्ने हो। यो बुझ्नु होला, एल्डिहाइड र किटोनले मात्र दिन्छ। कसले? एल्डिहाइड र किटोनले मात्र। नेक्स्ट क्वेसन अर्को चाहिँ carbyl amine test. Carbyl amine test भनेको चाहिँ प्राइमरी एमाइनले मात्र दिने टेस्ट हो, जसमा चाहिँ के भन्छ म बताउँछु। इथेनामाइन चाहिँ हाम्रो हेर्नु त क्लोरोफर्म र केओएससँग रियाक्ट बन्छ र हाम्रो एनसी आउँछ हो। यो एकदमै इम्पोर्टेन्ट रियाक्सन हो है। यसमा चाहिँ प्रोपेन नाइट्राइल भन्ने भयो, कति के भन्ने भयो, प्रोपेन नाइट्राइल। कति छ, 3वटा कार्बन एटम छ अनि नाइट्राइल ग्रुप छ, त्यही भएर है। कि त हामी यस्तो नि भन्न सक्छौँ, इथेन साइनाइड पनि भन्न सक्छौँ, कि त प्रोपेन नाइट्राइल भन्न सक्छौँ, अनि केसिएल र H2 निक्लिन्छ। यो इम्पोर्टेन्ट हो। अनि यसपछि चाहिँ यसको रिडक्सन पनि गर्ने भन्छ है। यसलाई चाहिँ LiAlH4मा हाल्यो भने के बन्छ सोध्छ, त्यो चाहिँ NHCH3 जोडिन्छ है। यो एनसीको ठाउँमा NHCH3 जोडिन्छ। यसको रिडक्सन हानेर भनेर पनि सोध्छ। म न मात्र यो क्वेसनहरू यसको सहित अलग अनि अर्ग्यानिक केमिस्ट्रीको लागि चाहिने सबै क्वेसनहरू भन्ने छु। हल्का भिडियो लामो भए पनि स्किप चाहिँ कति नहान्नु होला है। अब रियाक्सन टु प्रिपेयर, जो हामीले डेली लाइफमा युज गरिरहेको प्रिपेरेसनहरू हुन्छ नि, त्यो चाहिँ जान्नु होला है। अब हाम्रो पहिला छ डिडिटी। डिडिटी भनेको चाहिँ इन्सेक्टिसाइड हो। इन्सेक्टिसाइड किन युज हुन्छ भन्दाखेरि इन्सेक्टिसाइड त्यो इन्सेक्टहरूलाई मार्न, सिम्पल कुरा है। यो चाहिँ हामीले पहिला पनि पढायो होला, 10 क्लासमा डिडिटी भन्ने सुनेको थियो हामीले है, डाइनाइट्रोफिनाइल डिडिटी भनेर सुने होला, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोइथेन भनेर सुने होला नि, हो त्यही। अब रियाक्सन टु प्रिपेयर छ। रियाक्सन टु प्रिपेयर भने हाम्रो डेली लाइफमा युज हुने चाहिँ जसरी डिडिटीहरू भयो, फिनोल्थाइलिनहरू भयो, तिनीहरूको प्रिपेरेसन र तिनीहरूको युजेज है। यो हामी एकदमै बुझौँ। अब पहिला चाहिँ डिडिटीको लागि कसरी भन्छ, डिडिटी चाहिँ क्लोरोफर्ममा क्लोरल हाल्ने, के हाल्ने, क्लोरोफर्ममा क्लोरल हाल्ने कङ्क H2SO4को प्रेजेन्समा। फेरि यसको म ट्रिकहरू तपाईँलाई बताउने छु, किन टेन्सन लिनुहुन्छ हेर्नु है। अब हामी क्लोरललाई यसरी पनि लेख्न सक्छौँ, CHO CCl Cl Cl यसरी लेख्न सक्छौँ। अनि यसलाई सिधाको सिधा यहाँनिर सारिदिने। अब यो सारिदियो हामीले जस्ताको त्यस्तै। अनि एउटा माथि पनि क्लोरोबेन्जिन थपिदिने, तल पनि क्लोरोबेन्जिन थपिदिने। यसमा 2 मोल होला है, 2 मोल क्लोरोबेन्जिन लिनुपर्छ, यसमा 2 मोल क्लोरोबेन्जिन लिनुपर्छ। अनि हाम्रो डिडिटी बनिहाल्यो है। अब अर्को छ हाम्रो पिक्रिक एसिड। अब पिक्रिक एसिड भनेको के हो, फिनोलमा चाहिँ हामीले नाइट्रेसन गरिदिने, कङ्क H2SO4 र कङ्क HNO3 हालिदियो भने यसको चाहिँ यो 2, यसको चाहिँ पिक्रिक एसिड बनिहाल्छ। सिम्पल, यहाँनिर NO2 आउँछ, यहाँनिर NO2 आउँछ, यहाँनिर NO2 आउँछ। एकदमै ध्यान दिएर बुझ्नु होला, यो इम्पोर्टेन्ट रियाक्सन हो पिक्रिक एसिड। अब नेक्स्ट क्वेसन छ बिएससी भन्ने छ है। बिएससी भनेको के हो कि यो बेन्जिनको सबै ठाउँमा क्लोरो के हो यो क्लोरिन क्लोरिन आउने। अब बेन्जिनमा Cl2 हाल्ने, सनलाइट लाइटको प्रेजेन्समा हाल्यो भने चाहिँ बिचको यो बेन्जिन रिङ हराउँछ र सबै ठाउँमा Cl आउँछ। यो चाहिँ BSC भयो। अर्को छ युरोट्रोपिन, एकदमै इम्पोर्टेन्ट रियाक्सन, मिथानलको रियाक्सन, एकदमै स्पेसल रियाक्सन छ। मिथानल भनेको चाहिँ NH3सँग रियाक्ट गरेर हिट गर्ने, मिथानललाई NH3सँग रियाक्ट गरेर हिट गर्ने भन्यो भने हाम्रो युरोट्रोपिन बढ्छ। युरोट्रोपिन भनेको के हो? CH2 6N4। यो मात्र लेख्नु होला एक्जाममा, स्ट्रक्चर बनाउनु पर्दैन। CH2 6N4 लेख्नु होला। यसको स्ट्रक्चर पनि कहीँ सोध्न सक्छ है। राइट the structure of, मतलब जस्ट यस्तो सोध्यो कि मिथानललाई NH3सँग रियाक्ट गर्यो भने के भन्छ भन्यो भने हामी CH2 6N4 लेख्न पायो। तर यसको स्ट्रक्चर बनाऊ भन्यो भने हामी तपाईँहरूलाई ट्रिक बताउनेछौँ है। फर्स्टमा त के गर्नुहोस् कि बिचमा एन लेखिदिनुहोस्, अनि त्यसको माथिनिर एउटा CH2बाट सुरु गर्नुहुन्छ भने बेन्जिन जस्तै के यसमा CH2 लेख्नुहोस्, एन लेख्नुहोस्, CH2 लेख्नुहोस्, एन लेख्नुहोस्, CH2 लेख्नुहोस्, एन लेख्नुहोस्। अनि अब एनएनलाई चाहिँ जोडिदिनुहोस्, एनलाई यहाँसँग जोडिदिने, एनलाई पनि यहाँसँग जोडिदिने, एनलाई पनि यहाँसँग, बिचमा चाहिँ CH2ले जोडिदिने है। त्यही भएर यो चाहिँ इम्पोर्टेन्ट रियाक्सन भयो। अर्को चाहिँ हाम्रो क्लोरोपिक्रिन। क्लोरोपिक्रिन कसरी बन्छ? क्लोरोफर्ममा HNO3 हालिदियो भने क्लोरोपिक्रिन बन्छ, सिम्पल है। यो एच हट्छ, यो एच हट्छ र यहाँको पनि एच हट्छ, अनि CCl3NO2 बन्छ। यो पनि एच हट्छ, यो पनि एच हट्छ, अनि यहाँको ओ पनि हट्छ, अनि यहाँ चाहिँ हाम्रो के बन्छ? H2 हट्छ, यहाँनिर प्लस H2 है। यस्तो के यहाँबाट एउटा हाइड्रोजन हट्यो, यहाँबाट पनि एउटा हाइड्रोजन हट्यो, यहाँबाट एउटा अक्सिजन हट्यो, त H2O निक्ल्यो बाहिर, अनि एउटा चाहिँ क्लोरोपिक्रिन है। एकदमै इम्पोर्टेन्ट यो क्लोरोफर्मको रियाक्सन। क्लोरोफर्मको रियाक्सन चाहिँ एक पनि नछुटाउनु होला है। अब अर्को छ what happens when, wow very very important question. यो हामीलाई क्वेसन कसरी दिया हुन्छ कि what happens when sodium benzoate reacts with NaOH र CaO। यो भनेको चाहिँ डिकार्बोक्जाइलेसन रियाक्सन हो। के रियाक्सन हो? डिकार्बोक्जाइलेसन। यो चाहिँ पुराको पुरा कार्बोक्जाइलै ग्रुप उठ्ने भयो, CONA group उठ्ने भयो। NaOH र CaO हाल्यो भने चाहिँ पुराको पुरा कार्बोक्जाइलिक उठ्ने भयो र बेन्जिन बस्ने भयो। तपाईँहरू कपीमा लेख्नुहोस् है, यसको नोटहरू मैले पिडिएफमा हालिदिएको छु, अनि यो पिडिएफ चाहिँ मैले कमेन्ट सेक्सनमा हालिदिएको छु है। योबाट चाहिँ फिक्स आउँछ, फिक्स 100%। ल योबाट क्वेसन आएन भने अनि भन्नु होला। यो आजको भिडियोबाट, हिजोको भिडियो हेर्नुहोस् त, मैले पुराको पुरा क्वेसनहरू प्रिडिक्सन गरेर पुरा म्याक्सिमम् क्वेसन पास गर्ने त इजिली त्यस्तो थियो। केमिस्ट्रीको टेन्सन लिनु पर्दैन। यदि तपाईँलाई फिजिकल केमिस्ट्री अनि इनअर्ग्यानिक केमिस्ट्रीको पनि भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। अब नेक्स्ट क्वेसन के छ? अब phenol, what happens when phenol react with zinc dust भन्छ। फिनोललाई जिङ्क डस्टसँग रियाक्ट गर्यो भने के भन्छ अरे? बेन्जिन भन्छ। यो चाहिँ रिडक्सन हो है। फिनोल यो एकदम इम्पोर्टेन्ट याद गर्नु होला। यो हामीले 11 क्लासमा पढेको रियाक्सन हो, हरेक ठाउँमा चाहिएको हुन्छ है। किनभने यसपछि चाहिँ हामीले नाइट्रोबेन्जिन बनाऊ भनेर सोध्छ है। बेन्जिन पछि अब नाइट्रोबेन्जिन कसरी बन्छ? कङ्क र कङ्क HNO3 हालेर भन्छ नाइट्रोबेन्जिन। यसपछि सोध्ने रियाक्सन, मैले नाम मात्र लेखेको रियाक्सन, त्यो सँगसँगै अरू रियाक्सन इक्जाम कसरी आउँछ भन्ने रियाक्सन। अनि यसपछि चाहिँ म के हो त्यो सिक्वेन्स रियाक्सन भन्ने नै छु, त्यसमा चाहिँ यिनी सबै काम लाग्नेछन्, त्यही भएर मैले फर्स्टमा चाहिँ यिनीहरू बताएको है। अब अर्को छ what happens when ethanol is react with ethanoic acid. यो भनेको के हो? स्टरिफिकेसन टेस्ट अथवा स्टरिफिकेसन रियाक्सन। यो चाहिँ अल्कोहलको रियाक्सन हो। नाम मात्रै हो है, मैले धेरै कुरा भनेको छु है, धेरै कुरा भनेको छु, त्यही भएर कति पनि स्किप नहान्नु होला। इथानोललाई चाहिँ इथानोइक एसिडसँग रियाक्ट गर्यो भने के भन्छ? अब यत्रो राट्नु त तपाईँ सक्नुहुन्न, त्यही भएर ट्रिकहरू त चाहिन्छ। ट्रिक चाहिन्छ भनेर नै तपाईँहरू मेरो भिडियोमा आउनुभएको है। अब ट्रिक के छ यसको, सिधा सिधा हेर्नुहोस् यहाँ है। यो जो OH हो, यो OH उठ्छ र यो एच पनि उठ्छ, OH र यो एच उठ्छ र के भन्छ हाम्रो वाटर भन्छ। र बचेकोलाई लेखिदिने। यो बचेको यहाँ के बच्यो? CH3 C double bond O बच्यो, CH3 C double bond O बच्यो। यता के बच्यो? CH3 CH2O बच्यो। हो, यो उल्टा पारेर लेखिदिया, O CH2 CH3 लेखिदिया कि उल्टा पारेर। अब CH3 त जोड्न पाएन नि त, त्यही भएर है। कि त हामीले यसलाई सुरुबाट पनि लेख्न पाइयो, CH3 CH2O C double bond O CH3 पनि लेख्न पाइयो है। What happens when phenol reacts with aqueous bromine, एकदमै इम्पोर्टेन्ट रियाक्सन, स्पेसल रियाक्सन। यसमा के हुन्छ? फिनोललाई चाहिँ एक्वास ब्रोमिनसँग रियाक्ट गर्यो भने के हुन्छ? तिनवटै ठाउँमा चाहिँ के भन्छ? 2, 4, 6 पोजिसनमा के आउँछ? ब्रोमिन आउँछ है। यो याद गर्नु होला। त्यसै गरी एनिलिनमा हो, एनिलिन पनि एक्वास Br2सँग रियाक्ट गर्यो भने के भन्छ? Br2 Br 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 Br, तिनै ठाउँमा 2, 4, 6मा चाहिँ बिआर आउँछ। यो रियाक्सन अहिले कहाँ हामीले कहाँ भर्खरै कहाँ पढ्या हो? हो, यता पिक्रिक एसिडमा है, तिनै ठाउँमा आउने। यो तिनवटा रियाक्सन चाहिँ याद राख्नु होला है। अब नेक्स्ट क्वेसन छ what happens when phenol reacts with benzene diazonium chloride. सँगसँगै what happens when मात्र नभएर यसको चाहिँ म नेम रियाक्सनहरू है। अब फिनोललाई चाहिँ बेन्जिन डाइजोनियमसँग क्लोराइडसँग रियाक्ट गर्यो भने कपलिङ रियाक्सन हो। अब यसको कुरा कसरी याद गर्ने भन्ने कुरा हेर्नु है। अब दुईवटा बेन्जिन छ, दुईवटा जोडिदिने, यहाँनिर N2 छ नि, त्यही भएर दुईवटा एनएन जोडिदिने, अनि यो फिनोललाई यहाँनिर जोड्ने, सिम्पल पी हाइड्रोक्सी अजोबेन्जिन भइहाल्यो। ओके, यो बुझ्नु भएको होला, सजिलो छ एकदमै। अनि एचसिएल निक्लिन्छ यसमा है। के होइन, यो दुईवटा दुईवटा एन छ नि, यसलाई चाहिँ योलाई चाहिँ एन डबल बोन्ड ओले लेख्नुहोस् अनि यसलाई चाहिँ यसबाट चाहिँ फिनोललाई जोडिदिनुहोस् है। अब नेक्स्ट क्वेसन छ, what happens when ethoxyethane reacts with excess HI। यो भने यसरी सोध्ने क्वेसन हो कि what happens when this reacts with this भनेर, त्यही भएर एकदमै इम्पोर्टेन्ट रियाक्सन हो। अब यो कसरी हुन्छ कि अब एक्सेस एचआईसँग रियाक्ट गर्यो भने के हुन्छ कि यो जो ओ छ नि, यो ओ यो हट्छ र यतातिरको साइडमा चाहिँ आई जोडिएर जोडिन्छ, मतलब आयोडो इथेन बन्ने भयो है। अब अर्को छ what happens when methanol reacts with NaOH। अब मिथानल चाहिँ एनएओएच रियाक्टसँग गऱ्यो भने के भन्छ? यो भनेको कानिजारो रियाक्सन हो। कानिजारो रियाक्सनमा के भन्छ? दुईवटा मोल मिथानल लिनुपर्छ अनि SC double bond O ONA plus CH3OH, मतलब यसमा एउटा ओएनए थपिन्छ र एउटा CH3OH जोडिन्छ, अल्कोहल र हाम्रो के अरे। अनि त्यसै गरी यो बेन्जाल्डिहाइडमा पनि एनएओएच हाल्यो भने सेम नै हो, ओएनए आउने र ओएच आउने है। यसमा बेन्जाल्डिहाइडमा हाल्यो भने के भन्छ? सोडियम बेन्जोएट र बेन्जाइल अल्कोहल भन्छ भन्नु होला है। धेरै मान्छेहरू यहाँनिर फिनोल लेखिदिन्छ होइन, फिनोल लेख्ने होइन, बेन्जाइल अल्कोहल लेख्ने हो, त्यो चाहिँ ध्यान दिनु होला। नेक्स्ट क्वेसन छ very very important, what happens when ethanol reacts with conc H2SO4 at 170 degree Celsius। हरेक ठुलो सिक्वेन्स रियाक्सनमा चाहिने हरेक चाहिने अल्कोहलको एकदमै इम्पोर्टेन्ट रियाक्सन हाम्रो के हो? यो इथिन भन्छ है, डबल बोन्ड भन्छ भन्ने बुझिहालौँ। किनभने योबाट हामीहरू जसरी उ गर्छौँ नि पोजिसन इन्टरचेन्ज, मतलब जसरी पोजिसन इन्टरचेन्ज गर्ने बेला चाहिँ very very important reaction हो कि, एकदमै इम्पोर्टेन्ट रियाक्सन हो। किनभने मार्कोनिकम्स रुल, एन्टी मार्कोनिकम्स रुल राख्ने भनेकै हाम्रो अल्किनबाट हो, त्यही भएर हामीले इथिनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अनि अल्कोहललाई चाहिँ conc H2SO4 170 degree सेल्सियसमा गऱ्यो भने इथिन बन्छ। धेरै बुझ्नु होला है। अब अर्को चाहिँ एकदमै स्पेसल छ, एसिटिक एसिडलाई चाहिँ P2O5सँग रियाक्ट गर्यो भने के भन्छ? एसिटिक एसिडलाई P2O5सँग रियाक्ट गर्यो भने के भन्छ? एसिटिक एनहाइड्राइड भन्छ। यसको लेख्ने कसरी? CH3C double bond O, यो यहाँसम्म जस्ताको त्यस्तै सारिदिनुहोस् है, हो यहाँ र यहाँसम्म जस्ताको त्यस्तै सारिदिनुहोस्। एसिटिक एसिड भनेर त थाहा होला, यहाँतिर जस्ताको जस्तै, अनि त्यसपछि यो फेरि योलाई पनि जस्ताको जस्तै फेरि ओएच हटाइदिने, मतलब यस्तो हो कि यहाँबाट एच उठ्छ अनि अर्को दुई मोल लिनुपर्छ, यहाँनिर दुई मोल लिनुपर्छ, यहाँबाट एच उठ्छ, अर्कोबाट चाहिँ यो ओएच उठ्छ र यहाँनिर के बस्छ? प्लस H2 भन्छ है। हामी नेम रियाक्सन सुरु गरौँ। नेम रियाक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट, फिक्स सोध्छ। तपाईँहरूले त्यो नेम रियाक्सन थाहा पाउनुभयो भने चाहिँ म्याक्सिमम् क्वेसनहरू बन्छ है। त्यो कि त सिधै सोध्छ name reaction, write the example of reaction भनेर 8 मार्क्स सोध्छ, कि त चाहिँ त्योबाट चाहिँ फिक्स क्वेसन बन्ने हो कि फिक्स आउने नै हो। नेम रियाक्सन तपाईँहरूले पढ्नै पर्ने हो जसरी पनि। त्यही भएर लास्टमा चाहिँ यसभित्र मैले कोही क्वेसनहरू राखेको छु, त्यो एक एक पन्नाको क्वेसन भनौँ, यति यति सानो सानो छ, मेन मेन रियाक्सन इम्पोर्टेन्ट रियाक्सनहरू छ, त्यो चाहिँ म लास्टमा गर्नेछु होइन। त्यो भिडियोको फर्स्ट नेम रियाक्सन पढौँ, कन्भर्जन रियाक्सन पढौँ, अनि चाहिँ यो भिडियोमा यो क्वेसनमा आउनेछु है। नेम रियाक्सन कति पनि स्किप नगर्नु है, कति पनि स्किप नगर्नु होला, बुझेर गर्नु होला है। सबभन्दा पहिला सुरु गरौँ हामी 2,4 DNP टेस्टबाट। यो एकदमै इम्पोर्टेन्ट हो, क्लास 12को पोहोर सालको पनि सोधेको क्वेसन। यसमा कुनै पनि कार्बोनाइल ग्रुप अथवा एल्डिहाइड अथवा किटोन ग्रुप चाहिँ 2,4 डाइनाइट्रोफिनाइल हाइड्रोजिन मतलब 2,4 DNPसँग रियाक्ट गरेर त्यो इथानल 2,4 DNP hydrazone बन्छ। मतलब यहाँनिर जुन कार्बोनाइल ग्रुप छ यो योसँग रियाक्ट गर्छ अनि यो ओ चाहिँ हट्ने भयो अनि यहाँनिरको H2 पनि हटेर एउटा वाटर बन्छ। यसरी लेख्नुपर्छ। मतलब सिम्पली यहाँनिरबाट ओ हटाइदिने, यहाँनिरबाट यो H2 हटाइदिने, वाटर बनिहाल्छ। फेरि यो डबल बोन्डलाई एनसँग जोडिदिने हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट भयो फर्स्ट रियाक्सन। त्यसपछि चाहिँ हाम्रो ओक्जो प्रोसेस, यो चाहिँ अल्कोहल च्याप्टरको one of the very important question हो। सेकेन्ड रियाक्सन छ हाम्रो यो वाला ओक्जो प्रोसेस जुन चाहिँ अल्कोहलको हो। त्यसमा इथिन रियाक्ट गर्छ वाटर ग्यास CO plus H2, त्यसमा डाइकोबाल्ट ओक्टाकार्बोनाइलमा हाई टेम्परेचर एन्ड प्रेसर, योबाट हाम्रो एल्डिहाइड बन्छ। अनि एल्डिहाइडलाई फर्दर H2 र NI, sorry H2 र एनआईसँग रियाक्ट गर्यो भने प्रोपानल बन्छ। यो अल्कोहलको एउटा प्रिपेरेसन पनि भन्न सकियो। अनि जुन यो यहाँनिरसम्मको रियाक्सन छ यसलाई हामी कार्बोनाइलेसन पनि भन्छौँ है। कार्बोनाइलेसनको रियाक्सन भन्यो भने जुनमा कार्बोनाइल ग्रुप, यहाँनिर हेर्नु त यो वाला कार्बोनाइल ग्रुप आएको छ, यसलाई हामी कार्बोनाइलेसन भन्छ नि। यही ओक्जो प्रोसेसको सेकेन्डवाला यो फर्दर रिडक्सन H2 र एनआई हालेर रिडक्सन नगर्यो भने हाम्रो यो कार्बोनाइलेसन रियाक्सन भइहाल्यो। सीबाटै नाम आउने कार्बोक्साइलेसन, यसमा चाहिँ कार्बोक्साइल ग्रुप मतलब COO group, carboxyl acid group चाहिँ जोडिन्छ, जुनमा यसलाई हामी ग्रिग्नार्ड रिएजेन्टबाट गर्न सक्छौँ। जुन बेला ग्रिग्नार्ड रिएजेन्ट कार्बन डाइअक्साइडसँग रियाक्ट गर्छ यो वाला एडिसन प्रोडक्ट भन्छ, यसलाई हामी एडिसन प्रोडक्ट लेख्न पायो, एडिसन प्रोडक्ट बन्छ। अनि त्यसलाई फर्दर हाइड्रोलाइसिस गर्यो भने चाहिँ हाम्रो इथानोइक एसिड बन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अर्को रियाक्सन छ हाम्रो क्लेसेन कन्डेन्सेसन, जुन चाहिँ 2081मै पोहोर साल सोधेको थियो। यसमा दुईवटा इस्टर मिलेर C2H5ONA को प्रेजेन्समा हाल्यो भने हाम्रो इथाइल एसिटो एसिटेट बन्छ है त। यो वाला एकदम इम्पोर्टेन्ट रियाक्सन हो, लास्ट इयर सोधेवाला।
अर्को एकदमै इम्पोर्टेन्ट रियाक्सन छ कार्बाइल एमाइन रियाक्सन, जुन चाहिँ प्राइमरी एमाइन चाहिँ क्लोरोफर्म र अल्कोहोलिक केओएच, यो अल्कोहोलिक केओएचसँग रियाक्ट गर्छ, त्यो बेला बन्छ हाम्रो इथाइल आइसोसाइनाइड, मतलब कार्बाइल एमाइन रियाक्सन। यो एनसी ग्रुप भने कार्बाइल एमाइन रियाक्सन हो, इथाइल आइसोसाइनाइड और इथाइल कार्बाइल एमाइन पनि। अनि अर्को कुरा, यसमा नै हामीले अहिले प्राइमरी एमाइन युज गरेका छौँ, साथै यसमा हामीले अगर एरोमेटिक एमाइन मतलब एनिलिन युज गर्यो भने पनि यहाँनिर टाउकोमा उसको बेन्जिनको टाउकोमा एनसी मतलब फिनाइल आइसोसँग कप्लिङ रियाक्सन, जुन चाहिँ फिनोलले बिडिसीसँग मतलब बेन्जिन डाइजोनियम क्लोराइडसँग रियाक्ट गर्दा पी हाइड्रोक्सी अजोबेन्जिन भन्छ, जसलाई हामी अजोडाई पनि भन्छौँ। साथै यसमा फिनोल मात्र नभएर एनिलिन यहाँनिर NH2 जोडियो भने चाहिँ यता पनि NH2 जोड्छ, जसको नाम चाहिँ पी एमिनो अजोबेन्जिन भन्छ। यो दुईवटा रियाक्सन मध्ये जुनसुकै लेखे नि भइहाल्यो कपलिङ रियाक्सन। अर्को छ हामीसँग क्लेमेन्सन रिडक्सन, जुन चाहिँ हाम्रो एसिटोन छ, एसिटोनलाई जिङ्क एचजीको एमलगमसँग र कङ्क एचसिएलसँग हाल्यो भने हाम्रो अल्केन भन्छ, मतलब किटोनलाई ZnHg र एचसिएलसँग हाल्यो भने अल्केन भन्छ। यही हो, यहाँनिरको यो ओवाला हट्छ अनि हाम्रो प्रोपेन भन्छ, सिम्पल। जुन चाहिँ एल्डिहाइडको रियाक्सन हो, जसमा चाहिँ अल्फा हाइड्रोजन हुँदैन। जसरी यो फर्मल्डिहाइडमा अल्फा हाइड्रोजन हुँदैन, यसमा 2 मोल अल्फा हाइड्रोजन चाहिँ एनएओएचसँग रियाक्ट गर्यो भने एउटा अल्कोहल बन्छ र एउटा सोडियम फर्मेट बन्छ। एकदमै इम्पोर्टेन्ट रियाक्सन हो कार्निजेरो रियाक्सन। रियाक्सन छ कार्निजेरो जस्तै अल्डोल कन्डेन्सेसन, जुनमा चाहिँ 2 मोल एल्डिहाइड लिएर हाम्रो यस्तो प्रोडक्ट बन्छ कि जसमा एल्डिहाइड पनि होस् अनि अल्कोहल पनि होस्, जुनमा एएलडी भने एल्डिहाइड भयो र ओएल भने अल्कोहल बन्नुभयो। त्यसै गरी यहाँनिर एउटा अल्कोहल बन्छ अनि एल्डिहाइड ग्रुप बन्छ, यसलाई हामी अल्डोल कन्डेन्सेसन भन्ने भयो। मतलब दुईवटा एल्डिहाइड ग्रुप मिलेर डाइल्युट एनएओएचसँग रियाक्ट गर्यो भने 3 हाइड्रोक्सी ब्युटानल, यो इक्जाम्पलमा लेख्न सकिन्छ। यसमा चाहिँ कङ्क एनएओएच हो भन्यो भने यसमा डाइल्युट एनएओएच हो है। यसको नाम इथेन एमाइड भयो है। इथेन एमाइड चाहिँ Br2 र केओएचसँग हिट गर्यो भने यसको यो जुन यो कार्बोनाइल ग्रुप छ नि, सिओवाला ग्रुप चाहिँ उडेर जान्छ र यो हाम्रो सिओवाला ग्रुप उड्ने भयो। यसको नाम पनि लेखिदियो मिथेन एमाइन है। अब यत्तिकै नेमहरू त आइयुपिएसी नेमहरू लेख्न त जान्नै पर्यो। जस्तो एसाइलेसन रियाक्सन, जसमा चाहिँ कार्बोक्जाइल ग्रुप चाहिँ जसरी यो सिओओएनई जो कार्बोक्जाइल ग्रुप छ त्यसलाई हामीले एनएओएच र सिओसँग हाल्यो भने यो पुराको पुरा ग्रुप हट्छ र हामीसँग अल्केन आउँछ। अल्केन नआयो भने पनि यो पुरा कार्बोक्जाइल ग्रुप हामीसँग डायजोटाइजेसन, मतलब यसमा यो बेन्जिन डायोजोनियम क्लोराइड बन्छ। एनिलिनमा NaNO2 र HCl 0 to 5 degree सेल्सियसमा हाल्यो भने एनिलिन बन्छ। 0 टु 5 डिग्री सेल्सियसलाई हामी कोल्ड कन्डिसन पनि लेख्न सक्यौँ, यहाँनिर कोल्ड भनेर पनि लेख्न सक्यौँ। यो पनि एकदमै लामो रियाक्सनको लागि एकदमै इम्पोर्टेन्ट छ, सिक्वेन्सवाला रियाक्सनको लागि एकदम। स्टरिफिकेसन टेस्ट भनेर बुझ्दा नै भयो। यसमा चाहिँ एउटा अल्कोहल ग्रुप र एउटा कार्बोक्जाइल ग्रुप मतलब इथानोइक एसिड, यसमा हामीले यो त हामीले रटिदिँदा नै भयो। इथानोइक एसिडलाई रियाक्ट गर्यो भने कङ्क H2SO4मा रियाक्सन गर्यो भने हाम्रो इस्टर भन्छ, जसको नाम चाहिँ इथाइल इथेनोइट हो, एकदमै इम्पोर्टेन्ट। र H2O, यसको रियाक्सन कसरी हुन्छ भनेर पनि हामी बुझ्न सक्छौँ। जो यहाँनिरको जो यो एच छ, यो एच र यहाँनिरको ओएच निक्लेर हाम्रो H2O बनिहाल्छ। र सिम्पली यसलाई यो हेर्नु त, यसमा ओसम्म यो त हामीले यहाँनिर एच हटिहाल्यो अनि यताबाट ओएच हटाइदियो, यहाँबाट ओएच हटाइदियो भने यता जोडिन्छ। सिम्पल रियाक्सनहरू हो। रियाक्सन छ हामीसँग फ्रिडल क्राफ्ट एसाइलेसन, जसमा चाहिँ हामी बेन्जिनमा एसाइल ग्रुप, एसिटाइल ग्रुप हालेर हाम्रो एसिटोफिनोन प्लस एउटा एसिड बन्छ। यो भने हाम्रो फ्रिडल क्राफ्ट एसाइलेसन हो, यो पनि इम्पोर्टेन्ट नै छ भनौँ। रियाक्सन चाहिँ हाम्रो same to same Friedel Craft acylation, त्यस्तै त्यस्तै फ्रिडल क्राफ्ट अल्काइलेसन नै छ, जसमा हामी बेन्जिनलाई क्लोरोबेन्जिनसँग रियाक्ट गरेर टलिन बन्छ। यो पनि लामो रियाक्सनमा एकदमै इम्पोर्टेन्ट रियाक्सन हो। अल्कोहलको प्रिपेरेसन हो, जसमा सुगरलाई वाटरसँग हाल्यो भने ग्लुकोज र फ्रक्टोज बन्छ। अनि यो ग्लुकोज या फ्रक्टोज मध्ये एउटा कुनै पनि लिएर जाइमेजमा हाल्यो भने त्यसबाट इथानल बन्छ, इथाइल अल्कोहल बन्छ। यो पनि one of the important reaction। यसलाई अरूतिरबाट घुमाएर पनि सोध्न सक्छ, how is alcohol prepared from sugar cane भनेर पनि सोध्न सक्छ, अथवा फर्मेन्टेसन रियाक्सन। हामीसँग फेलिङ सल्युसन टेस्ट, जसमा चाहिँ हामीले एल्डिहाइडलाई 2 Cu plus 4 OH, मतलब यसलाई हामी फेलिङ सल्युसन भन्छौँ, यसमा हाल्यो भने हाम्रो कार्बोक्जाइल एसिड भन्छ, जुन भने हाम्रो फेलिङ सल्युसन टेस्ट हो है। अर्को छ हाम्रो ग्याटरम्यान रियाक्सन, जुन चाहिँ हामीले बेन्जिन डाइजोनियम क्लोराइडमा सियु र एचसिएल हालेर हिट गर्ने भने हाम्रो क्लोरोबेन्जिन बन्छ। यो हाम्रो प्रिपेरेसन अफ क्लोरोबेन्जिन पनि भनेर पनि सोध्न सक्छ है त। हाम्रो अर्को बेन्जेल्डिहाइडको प्रिपेरेसन पनि भन्न सकियो, जुनमा ग्याटरम्यान कोच रियाक्सन, जुनमा बेन्जिनमा सिओ र एचसिएल र एनहाइड्रस AlCl3 र प्रेसर दियो भने हाम्रो बेन्जेल्डिहाइड बन्छ, बेन्जेल्डिहाइड भन्ने भयो। यो पनि एकदम इम्पोर्टेन्ट भनेर नि भयो। अर्को चाहिँ हाम्रो आयोडोफर्म टेस्ट, यो चाहिँ अल्कोहलको एकदमै इम्पोर्टेन्ट रियाक्सन हो आयोडोफर्म टेस्ट, जुनमा चाहिँ हामीले NaOH र I2 हालेर आयोडोफर्म यहाँनिर बन्छ। यो वाला रियाक्सन त हामीले रटिदिए नि भयो। यो वाला रियाक्सन कसरी काम गर्छ भन्यो भने जसरी हामी कुनैमा यसरी पनि क्वेसन सोध्न सक्छ। एउटा प्राइमरी जसरी एउटा यस्तो क्वेसन छ, मिथानल र इथानल मध्ये कसले आयोडोफर्म टेस्ट दिन्छ र यसको पत्ता लगाउनलाई जसरी हाम्रो मिथानल छ CH3OH अनि CH3CH2OH छ, यो दुईवटा मध्ये कसले आयोडोफर्म टेस्ट दिन्छ भन्ने पत्ता लगाउनलाई हामी कसरी बुझ्छौँ भन्दाखेरि जो यो OH छ नि, OHसँग जोडिएको जो कार्बन एटम छ अगर त्यो मिथाइल ग्रुपसँग कनेक्टेड छ भन्यो भने त्यसले मात्रै हाम्रो आयोडोफर्म टेस्ट दिन्छ। जस्तै यसमा हाम्रो इथानलले आयोडोफर्म टेस्ट दिएको छ, मतलब यो जो OH ग्रुप जुन कार्बन एटमसँग जोडिएको छ त्यो चाहिँ मिथाइल ग्रुपसँग जोडिएको छ नि CH3, त्यही भएर यसले आयोडोफर्म टेस्ट दिन्छ, जुनमा alcohol plus NaOH plus I2 gives iodoform। र यो वाला चाहिँ रट्दा नि भयो है त। यो अर्को हाम्रो किटोनले पनि दिन्छ, यो किटोन बनाएर पनि हामीले आयोडोफर्म टेस्ट दिन सक्छौँ। अर्को चाहिँ हामीसँग पर्किन रियाक्सन। पर्किन रियाक्सनमा चाहिँ हाम्रो रटिदिने हो है, यो वाला पर्किन रियाक्सन त रट्ने नै हो, जसमा चाहिँ बेन्जेल्डिहाइडमा एसिटिक एनहाइड्राइड अथवा यसलाई इथानोइक एनहाइड्राइड जुन पनि यसलाई CH3COONa को प्रेजेन्समा हिट गर्यो भने एउटा सिनामिक एसिड बन्छ र इथानोइक एसिड बन्छ है त। एकदम रटिदिँदा भयो, एकदमै इम्पोर्टेन्ट क्वेसन, योपालि आउँछ आउँछ ल, यो मेरो एकचोटि चान्सेस भयो। अर्को छ राइमर टाइमर रियाक्सन, जुन चाहिँ फिनोलको रियाक्सन हो। फिनोललाई क्लोरोफर्म र KOHसँग रियाक्ट गर्दाखेरि सेलिसाइल्डिहाइड र यो बाई प्रोडक्ट बन्छ है त। यसमा CHO group आएर जोडिन्छ, जसको नाम चाहिँ सेलिसाइल्डिहाइड हो। यो पनि एक रियाक्सन जुन चाहिँ इथानल एल्डिहाइडको प्रिपेरेसन भनेर बुझ्दा नि भयो, जसमा चाहिँ इथानोइल क्लोराइडलाई चाहिँ मतलब एसिटाइल क्लोराइड जुनै पनि एसाइल ग्रुपलाई एसिटाइल क्लोराइडलाई H2 र PdBaSO4सँग हिट गर्यो भने इथानल बन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट रियाक्सन भनेर बुझ्दा नि भयो। अर्को चाहिँ हामीसँग स्यान्डमेयर रियाक्सन, जुनमा चाहिँ बेन्जिन डाइजोनियम क्लोराइड N2Cl वाला, यो बेन्जिन डाइजोनियम क्लोराइडलाई Cu2Cl2 र HClसँग हिट गर्ने हो भने यसले क्लोरोबेन्जिन बनाउँछ। यो पनि हाम्रो क्लोरोबेन्जिनको प्रिपेरेसन भनेर बुझ्यो है। एउटा क्लोरोबेन्जिनको प्रिपेरेसन हामीले गेटरमेन रियाक्सन पढ्यौँ, अर्को क्लोरोबेन्जिनको रियाक्सन हामीले यो स्यान्डमेयर रियाक्सन पढ्यो, अर्को चाहिँ हाम्रो जस्ट बेन्जिनमा Cl2 हालेर पनि बनाउन सक्छौँ है त। अर्को चाहिँ हामीसँग टोलेन्स रिएजेन्ट टेस्ट, यसको चाहिँ दुईवटा जसरी गर्दा नि हुन्छ। फर्स्टमा AgNO3 र NH4OHबाट Ag2O यो निकालेर हामीले इथानलसँग रियाक्ट गर्दा नि इथानोइक एसिड बन्छ र सिल्भर मिरर दिन्छ, अथवा डाइरेक्टली इथानललाई AgNH3 2OHसँग रियाक्ट गऱ्यो भने इथानोइक एसिड र यो सिल्भर मिरर दिन्छ है त। यिन दुईवटा मध्ये यो दुईवटा र यो मध्ये जुनसुकै लेख्दा नि हुन्छ। यो एउटा रियाक्सन बनाएर Ag2O निकालेर रियाक्ट गर्दा नि भयो, डाइरेक्ट रियाक्ट गर्दा नि भयो। अब यो यत्रो रट्नलाई गाह्रो हुन्छ भन्यो भने AgNO3 र NH4OH react गरेर Ag2O निकाल्ने, यो Ag2Oलाई इथानलसँग रियाक्ट गर्ने। यो पनि एकदमै सिल्भर मिरर टेस्ट एकदमै इम्पोर्टेन्ट हो। यो रिएजेन्ट टेस्ट त्यही भएर एकदमै इम्पोर्टेन्ट हो। यसरी गर्दा नि भयो, यसरी गर्दा नि भयो। यो चाहिँ एल्डिहाइडले मात्रै दिन्छ, तर यो चाहिँ हाम्रो फर्मिक एसिडले पनि दिन्छ। ल म भन्छु किन। फर्मिक एसिड भनेको के हो? SC double bond OOH। यसमा चाहिँ एक साइडबाट हेर्ने हो भने यहाँनिर यो एल्डिहाइड ग्रुप नै छ कि नै, यो CHO group नि छ, त्यही भएर यसले पनि टोलेन्स रिएजेन्ट टेस्ट दिन्छ, मतलब सिल्भर मिरर टेस्ट दिन्छ। यसलाई हामी सिल्भर मिरर टेस्ट नि भन्छौँ है त। अर्को चाहिँ हाम्रो विलियमसन सिन्थेसिस और विलियमसन इस्टरिफिकेसन। यो चाहिँ इथरबाट च्याप्टरबाट सोध्ने एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यो सोध्छ नै सोध्छ है। इथरबाट एकदमै इम्पोर्टेन्ट रियाक्सन हो। नर्मली सोध्यो भने अथवा नेम रियाक्सन नै भनेर सोध्यो भने यो चाहिँ एकदम इम्पोर्टेन्ट भयो, जसमा चाहिँ हामी एउटा ethoxide alkoxide group, sodium alkoxide group र अल्काइल हेलाइड ग्रुपसँग रियाक्ट गरेर हामी इथर बनाउँछौँ। यसमा सोडियम इथोक्साइड र क्लोरोइथेन रियाक्ट गरेर इथोक्सिइथेन र NaCl बन्यो। सिम्पली के होइन, यताबाट यो Na उड्छ र यताबाट Cl उडेर NaCl बनाइदिन्छ, अरू यो सिधै जोडिन्छ। एकदम सजिलो रियाक्सन हो। अर्को चाहिँ हामीसँग वुल्फ किस्नर रियाक्सन। यो चाहिँ एल्डिहाइड र किटोन मध्ये जुनसुकैले पनि गर्छ। वुल्फ किस्नर रियाक्सनमा के हुन्छ भने एउटा एल्डिहाइड लिने अथवा किटोन लिने। मैले एल्डिहाइड लिएँ, इथानल लिएँ, त्यसलाई फोर नेसेन्ट हाइड्रोजनसँग हाइड्रोजिन र NaOH, NH2 NH2 र NaOH, जसलाई हामी हाइड्रोजिन भन्छौँ, हाइड्रोजिन र NaOHसँग रियाक्ट गर्यो भने हाम्रो इथेन भन्छ, मतलब अल्केन भन्छ है। यसमा हामी प्रोपानोन युज गरे भए हाम्रो यहाँनिर प्रोपेन भन्थ्यो। यो पनि एकदमै इम्पोर्टेन्ट रियाक्सन वुल्फ किस्नर रियाक्सन।
अर्को छ हामीले मैले लास्टमा लेखा बेन्जोइन कन्डेन्सेसन। यो पनि एकदमै इम्पोर्टेन्ट रियाक्सन हो। एल्डिहाइडबाट बेन्जेल्डिहाइडमा अल्कोहोलिक केसिएन हाल्यो भने बेन्जोइन बन्छ। बेन्जोइनको स्ट्रक्चर यो हुन्छ। बेन्जोइनको स्ट्रक्चर रट्नु नै पर्ने हुन्छ है त। यो याद गरौँ बेन्जोइनको रियाक्सन। यो चाहिँ मैले अहिलेसम्म लास्ट रियाक्सन लेखेको छु। यसपछिको सानसानो रियाक्सन चाहिँ आफै हेर्नु होला, म लेखिदिन्छु। एउटा Wurtz reaction, Markovnikov's rule, anti Markovnikov's rule, अरू सानसानो रियाक्सनहरू चाहिने इम्पोर्टेन्ट रियाक्सनहरू यदि सबै चाहिन्छ भने तपाईँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् रियाक्सन्स भनेर, अनि म तपाईँलाई एउटा लिङ्क दिनेछु जसमा सबै रियाक्सन छ। सबै रियाक्सनहरूको पिडिएफ छ, इम्पोर्टेन्ट रियाक्सनहरू, इम्पोर्टेन्ट क्वेसनहरू सबैको रियाक्सन छ। अरू तपाईँलाई कुन टपिकमा क्वेसन चाहिन्छ, कुन टपिकमा यो भिडियो चाहिन्छ त्यो पनि भनिदिनु होला। ल त सबजनाले चाहिँ नेम रियाक्सन बुझ्नु भएको होला। नेम रियाक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट है, त्यो चाहिँ कपीमा लेखेर यादै गर्नु होला। अब यसपछि चाहिँ कन्भर्जन रियाक्सन, यो पनि 5 मार्क्स या 8 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट हो। 5 मार्क्सको लागि एकदम इम्पोर्टेन्ट, यो ध्यान दिएर बुझ्नु होला। लगभग ओल्ड is गोल्डमा आएको सबै कन्भर्जनहरू गरिदिएको छु विथ कन्सेप्ट, त्यही भएर लास्टमा हेर्नु भने लास्टमा चाहिँ केही रियाक्सनहरू छोडेको छु, त्यो रियाक्सनहरू हेर्नेछौँ। सुरुमा चाहिँ यतिमा चाहिँ ध्यान दिनु होला है। अब यस सबैको पिडिएफ चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट छ। सुरु गरौँ। अन्त पहिलो क्वेसन त हाम्रो 2081, मतलब यही वर्ष आएको, यो लास्ट ब्याचमा आएको वाला क्वेसन छ, जसमा चाहिँ हामीले सिक्वेन्स बनाउनु पर्ने छ। डिफ्रेन्ट कन्डिसनहरू युज गरेर र डिफ्रेन्ट रिएजेन्टहरू युज गरेर हामीलाई यो सिक्वेन्स बनाउनु पर्ने छ। यसमा हामीलाई गिभन कम्पाउन्ड के के छ? Benzene, benzaldehyde, toluene, cinnamic acid, sodium benzoate and benzoic acid है त। यो हाम्रो कम्पाउन्डहरू छ, यसलाई हामीले सिक्वेन्स बनाएर डिफ्रेन्ट रिएजेन्टहरू युज गरेर हामीले यो सिक्वेन्स बनाउनु पर्ने छ है त। यो चाहिँ त अब यसमा जो हामीलाई यो सिक्वेन्स क्वेसनले दिया हुन्छ यही सिक्वेन्समा बन्नुपर्छ भन्ने जरुरी छैन है। यसमा त के भनेको छ, फर्स्टमा benzene, benzaldehyde, toluene, cinnamic acid, sodium benzoate and benzoic acid भनेको छ है। तर हामीले त सुरुवात बेन्जोइक एसिडबाट गरेका छौँ। यो हामीले आफैले अन्दाजा लगाउनुपर्छ कि यो कसरी हुने भन्ने है त। यसको लागि सबै रियाक्सनहरू थाहा हुनुपर्छ। बेन्जोइक एसिडमा हामीले एनएओएच हाल्यौँ, एनएओएच हाल्दाखेरि चाहिँ हाम्रो सोडियम बेन्जोइट बन्यो है। अनि सोडियम बेन्जोइटमा डिकार्बोक्साइलेसन अथवा सोडा लाइम डिकार्बोक्साइलेसन गर्यो भने चाहिँ बेन्जिन बन्छ। अनि बेन्जिनमा चाहिँ CH3Cl र एनहाइड्रस AlCl3 हाल्यो भने हाम्रो टलिन बन्छ। अनि टलिनको चाहिँ अक्सिडेसन CO2 र H प्लसको प्रेजेन्समा अक्सिडेसन गर्यो भने हाम्रो बेन्जेल्डिहाइड बन्छ। अनि बेन्जेल्डिहाइडको पर्किन्स कन्डेन्सेसनमा चाहिँ हामीले एसिडिक एनहाइड्राइड र CH3CONA को प्रेजेन्समा हाल्यो भने हाम्रो सिनामिक एसिड बन्छ है त। यो सिक्वेन्स बनाउनको लागि चाहिँ हामीले पुरा जो जो हामीलाई कम्पाउन्ड दिएको छ त्यो सबै कम्पाउन्डलाई एनालाइज गर्नुपर्छ, अनि मात्र हाम्रो सिक्वेन्स बन्छ। अब हामीसँग 2081मा पनि सोधेको क्वेसन हामीले गरिसक्यौँ, 2080मा सोधेको क्वेसन पनि हामीले गर्छौँ। लगभग यो क्वेसन त स्योर नै हुन्छ कि यस्तो चेन रियाक्सन अथवा सिक्वेन्स रियाक्सन त स्योर भयो क्या। त्यही भएर कि त यो अनि नेम रियाक्सन स्योर 100% स्योर आउँछ। नेम रियाक्सन चाहिँ मैले सबै पुरानो भिडियोमा हालिसकेको छु। अब यो सेकेन्ड क्वेसन गरौँ है त। यो सेकेन्ड क्वेसनमा के छ, aniline, benzene diazonium chloride, phenol, benzene र टलिन छ है त। यसको लागि हामीले सबै थाहा पाउनुपर्ने हुन्छ, कोबाट को बन्छ, कोबाट को बन्छ भन्ने कुरा। यसमा चाहिँ हामी लगभग लगभग यो रियाक्सनमै दिएको छ है त, यो सिक्वेन्समै दिएको छ। किनभने एनिलिन छ, एनिलिनबाट बेन्जिन डाइजोनियम क्लोराइड त बनिहाल्छ, NaNO2 HCl अनि NaNO2 र HCl को मिक्सचर र त्यसलाई कोल्ड कन्डिसन 0 to 5 degree सेल्सियसमा हाल्यो भने BDC बनिहाल्छ। अनि BDCमा वाटरसँग वार्म, H2Oसँग वार्म गऱ्यो भने फिनोल बन्छ, फिनोललाई जिङ्क डस्टसँग हाल्यो भने बेन्जिन बन्छ र बेन्जिनबाट टलिन बन्छ। यो चाहिँ एकदम सिम्पल रियाक्सन भयो। म यो बनाएर देखाउँछु है त। एकदमै सजिलो रियाक्सन भइहाल्यो। पहिला एनिलिन छ, एनिलिनमा NaNO2 HClलाई कोल्ड कन्डिसन, यहाँनिर 0 to 5 डिग्रीको सट्टा हामीले कोल्ड पनि लेख्न सक्छौँ है त। कोल्ड कन्डिसनमा हाल्यो भने बेन्जिन डाइजोनियम क्लोराइड बन्छ, जो चाहिँ यस्तो देखिन्छ। अनि बेन्जिन डाइजोनियम क्लोराइडलाई चाहिँ H2Oसँग वार्म गर्ने भने फिनोल बन्छ, फिनोललाई चाहिँ जिङ्क डस्टसँग हिट गर्ने भने बेन्जिन बन्छ, अनि बेन्जिनको चाहिँ फ्रिडल क्राफ्ट अल्काइलेसन गर्ने भने चाहिँ टलिन बन्छ है त। यो चाहिँ एकदम सजिलो रियाक्सन भयो, तर इम्पोर्टेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ। अर्को क्वेसन जुन चाहिँ 2080मै हिसानको सेटमा सोधेको छ है त। योभन्दा अघिल्लो पनि हिसानको सेटकै 2080को हो, यो पनि हिसानको सेटकै अर्को पेपर हो है त 2080को। क्वेसनमा के छ भन्यो भने पहिलामा इथानोल छ, आयोडोइथेन छ, इथाइल साइनाइड छ, प्रोपानोइक एसिड छ र प्रोपानाइक एनहाइड्राइड छ। सिक्वेन्समै दिएको छ ethanol, iodoethane, ethyl cyanide, propanoic acid, propanoic anhydride है त। इथानोलबाट हामी आयोडोइथेन बनाउन सक्छौँ, इथाइल साइनाइड पनि बनाउन सकिहाल्यौँ, त्यसपछि प्रोपानोइक एसिड नि बनाइहाल्यौँ। अनि प्रोपानोइकमा चाहिँ हामी प्रोपानोइक एनहाइड्राइड पनि बनाउन सकिहाल्यो है त। म यो रियाक्सन बनाएर देखाउँछु। यो चाहिँ एकदम सजिलो तरिकाले भइहाल्छ। पहिला हामीले इथानल छ, इथानलमा हामीले एचआई हाल्यो भने, एचआई र हिट गर्यो भने हाम्रो आयोडोइथेन बन्छ, आयोडोइथेन बनिहाल्यो। आयोडोइथेनमा चाहिँ अल्कोहलिक केसिएन हाल्यो भने अथवा अल्कोहलिक एससिएन हाल्यो भने चाहिँ हाम्रो इथाइल साइनाइड बन्छ है त। आईको ठाउँमा सिएन रिप्लेस हुन्छ र इथाइल साइनाइड बन्छ। इथाइल साइनाइडको हामीले हाइड्रोलाइसिस गर्यो भने, कम्प्लिट हाइड्रोलाइसिस गर्यो भने हाम्रो प्रोपानोइक एसिड बन्छ। यो सिएनको सट्टामा सिओएच आउँछ भनेर बुझ्नु भयो है। त्यसपछि प्रोपानोइक एसिडमा चाहिँ हामीले P2O5सँग हिट गर्यो भने चाहिँ हाम्रो प्रोपानोइक एनहाइड्राइड बन्छ है त। यो एकदमै इम्पोर्टेन्ट रियाक्सन हो। हिटेड विथ P2O5 भनेर इथानोइक एसिडमा P2O5 हाल्यो भने चाहिँ एसिडिक एनहाइड्राइड बन्छ। एकदम इम्पोर्टेन्ट रियाक्सन हो है त, याद गर्नु होला। यो चाहिँ सजिलो भइहाल्यो, 5 मार्क्सको सोधेको छ, यत्तिकै लेख्यो भने हाम्रो 5 मार्क्स मिल्छ। यसमा सबै हामीले यो चाहिँ रिएजेन्टहरू चाहिँ छुटाउनु पर्दैन है। सँग अर्को क्वेसन छ, जसमा चाहिँ हामीलाई सुरुमा बेन्जिन दिएको छ। बेन्जिनमा HNO3 र H2SO4 अथवा कङ्क HNO3 र कङ्क H2SO4 हाल्यो भने ए बन्छ अरे। एमा चाहिँ SnHCl र हिट गरेर रिडक्सन गर्यो भने बी बन्छ अरे। बीको चाहिँ NaNO2 HCl र कोल्ड कन्डिसन हाल्यो भने सी बन्छ अरे। सीमा चाहिँ फिनोल हाल्यो भने चाहिँ डी बन्छ अरे है त। यो चाहिँ एकदमै सजिलो रियाक्सन भइहाल्यो, म गरेर देखाउँछु। रियाक्सन भइहाल्यो। पहिला बेन्जिनमा कङ्क HNO3 र कङ्क H2SO4 हाल्यो भने हाम्रो नाइट्रोबेन्जिन बन्छ। नाइट्रोबेन्जिनको चाहिँ एसिडिक मिडियममा रिडक्सन हान्यो भने चाहिँ हाम्रो एनिलिन बन्छ। एनिलिनमा चाहिँ डायोजोटाइजेसन अथवा NaNO2 plus HCl र कोल्ड हाल्यो भने, सरी NaNO2 plus है, NaNO2 plus HCl हालेर कोल्ड कन्डिसनमा गऱ्यो भने चाहिँ हाम्रो बेन्जिन डाइजोनियम क्लोराइड बन्छ। अनि बेन्जिन डाइजोनियम क्लोराइडमा चाहिँ हाम्रो फिनोल हाल्यो भने चाहिँ हाम्रो कपलिङ रियाक्सन भएर पी हाइड्रोक्सी अजोबेन्जिन बन्छ है त। यो पनि एकदम इम्पोर्टेन्ट रियाक्सन भनेर बुझ्दा नि भयो। क्वेसन चाहिँ हाम्रो ओल्ड is गोल्डबाटै 2079मा सोधेवाला छ। Unsaturated hydrocarbon C3H6 undergoes Markovnikov's rule to give A। C3H6 भनेर चाहिँ हाम्रो प्रोपिन भयो, त्यसले ए दिन्छ अरे मार्कोनिकप्स रुल गरेर। अनि एले चाहिँ हाइड्रोलाइज्ड विथ एक्वाइस अल्काली, मतलब एक्वाइस NaOH अथवा एक्वाइस KOHमा हाल्यो भने चाहिँ हाम्रो बी दिन्छ अरे। बीले चाहिँ अझ ट्रिटेड विथ PBr3, PBr3सँग हाल्यो भने चाहिँ सी बन्छ अरे। अझ सीलाई चाहिँ एजिसिएनसँग हाल्यो भने अर्को कम्पाउन्ड डी दिन्छ अरे। यो डीलाई चाहिँ रिडक्सन गर्यो भने LiAlH4सँग रिडक्सन गर्यो भने चाहिँ ई दिन्छ अरे। अब यसमा हामीले ABCDE पत्ता लगाउनु पर्नेछ। त्यो सल्युसन यस प्रकार रहेको छ। यसमा चाहिँ पहिला फर्स्ट कम्पाउन्ड चाहिँ प्रोपिन हो, जुन अनसेचुरेटेड सोधेको छ त्यो चाहिँ प्रोपिन हो, किनभने त्यसमा C3H6 मतलब C3H6 भने प्रोपिन हुन्छ। अब त्यसमा चाहिँ हामीले HX हाल्यौँ मार्कोनिकप्स रुल गर्नलाई है त। कुन हाल्ने भनेको छैन, हामीले HX हाल्यो भने चाहिँ हाम्रो मार्कोनिकप्स रुल हुन्छ, जसमा चाहिँ यो एक्स हेलोजन चाहिँ जुनमा कम हाइड्रोजन भएको छ त्यसमा गएर टाँसिन्छ र जुन एच छ त्यसमा जुनमा बढी हाइड्रोजन छ त्यसमा गएर टाँसिन्छ। त्यो चाहिँ हाम्रो 2 हेलो प्रोपेन बन्यो है। अनि 2 हेलो प्रोपेनमा चाहिँ एक्वाइस KOH हालेर हिट गर्ने हो भने चाहिँ हाम्रो प्रोपेन 2 ओल बन्छ। एक्सलाई चाहिँ हामीले OHले रिप्लेस हुन्छ। अनि अर्को प्रोपेन 2 ओलमा चाहिँ PBr3सँग हिट गर्यो भने चाहिँ 2 ब्रोमो प्रोपेन बन्छ है त। यो OHलाई चाहिँ BRले रिप्लेस गर्छ। अब CH3 CHBr CH3 यसमा चाहिँ हामीले एजिसिएन हाल्यो भने चाहिँ एजिसिएन हालेर डी बन्छ अरे है। यो पहिलो चाहिँ हाम्रो ए हो, अर्को हाम्रो बी, अर्को हाम्रो सी, अर्को हाम्रो डी छ है त। डी बन्छ अरे। डी हाल्यो भने चाहिँ यो एजिसिएन चाहिँ जुन ठाउँमा हाम्रो हेलोजन थियो त्यहाँनिर गएर चाहिँ एनसी भएर जोडिन्छ है त। आइसोसाइनाइड, प्रोपेन 2 आइसोसाइनाइड बन्छ है त। यो वाला हाम्रो डी कम्पाउन्ड भयो। अनि डीलाई चाहिँ रिडक्सन हाल्यो भने, डीमा चाहिँ रिडक्सन हाल्यो भने चाहिँ हाम्रो ई बन्छ अरे। ई भने चाहिँ हाम्रो यो एनसीको ठाउँमा रिप्लेस के हुन्छ, NaCH3 replace हुन्छ भनेर बुझ्दा भयो, जसको नाम चाहिँ एन मिथाइल प्रोपेन 2 अमाइन है त। यो एकदमै याद गर्नुपर्ने रियाक्सन। अनि चाहिँ तल ए भने यो हो, बी भने यो हो, सी भने यो हो, डी भने यो हो, ई भने यो हो भने चाहिँ लेख्नु होला। मलाई चाहिँ अल्छी लागिरहेको छ, त्यही भएर म लेखिरहेको छैन। अर्को क्वेसन छ हामीसँग, यो क्वेसन नम्बर 17 को छ। Compound P is amino substituted aromatic compound which is prepared from haloarene with ammonia। मतलब यो चाहिँ पक्का पी भन्ने कम्पाउन्ड चाहिँ एनिलिन होला है त। अरू मैले क्वेसन यता सारेको छु, मतलब पी भन्ने कम्पाउन्ड पक्का पनि एनिलिन होला। अब पीमा चाहिँ NaNO2 plus HCl र कोल्ड कन्डिसन हाल्यो भने क्यू बन्छ अरे। क्यूमा H2O र वार्म अथवा H2O र हिट गऱ्यो भने आर बन्छ अरे। अनि आरमा चाहिँ CHCl3 र KOH हालेर हिट गऱ्यो भने एस बन्छ अरे। अनि एसको चाहिँ K2Cr2O7 H plus र अक्सिडेसन गऱ्यो भने चाहिँ टी बन्छ है त। यो रियाक्सन एकदम सजिलो छ। सकेका छ पी भने चाहिँ एनिलिन हो भन्ने हामीले क्वेसनको गिभनबाट पत्ता लगाइसकेका छौँ। अब एनिलिनमा चाहिँ NaNO2 HCl र कोल्ड कन्डिसन हाल्यो भने हाम्रो डायोजोटाइजेसन हुन्छ। डायोजोटाइजेसन भयो भने चाहिँ हाम्रो N2Cl भन्छ, BDC, benzene क्लोराइड भन्छ। अनि बेन्जिन डाइजोनियम क्लोराइडमा चाहिँ वाटरसँग वार्म वाटरसँग हिट गर्ने भने चाहिँ हाम्रो फिनोल बन्छ। अर्को छ, फिनोलमा चाहिँ CHCl3 र KOH र हिट गऱ्यो भने यो के भन्छ? यो चाहिँ हाम्रो हो राइमर टाइमर रियाक्सन। राइमर टाइमर रियाक्सनमा के हुन्छ? हाम्रो सेलिसाइल्डिहाइड भन्छ। सेलिसाइल्डिहाइड भने ओ हाइड्रोक्सी बेन्जिल्डिहाइड है, ओ हाइड्रोक्सी बेन्जिल्डिहाइड हो। अब त्यो भन्छ अथवा सेलिसाइल्डिहाइड भन्छ। अब सेलिसाइल्डिहाइडको अक्सिडेसन गरिदियो भने चाहिँ हाम्रो ओ हाइड्रोक्सी बेन्जोइक एसिड भन्छ। यो जो सिएचओ छ नि, सिएचओको एल्डिहाइडको अक्सिडेसन भयो भने चाहिँ हाम्रो पक्का पक्का कार्बोक्साइलिक एसिड भन्छ। त्यही भएर यो सिएचओ चाहिँ अक्सिडाइज भएर सिओएच भन्छ र ओ हाइड्रोक्सी बेन्जोइक एसिड भन्छ। यसमा चाहिँ लेख्न सकिन्छ, पी भने एनिलिन, क्यू भने बेन्जिन डाइजोनियम क्लोराइड, are भने फिनोल, एस भने सेलिसाइल्डिहाइड, टी भने चाहिँ ओ हाइड्रोक्सी बेन्जोइक एसिड है त। हाम्रो अर्को क्वेसन चाहिँ यहीँनिर माथि यो हामीले क्वेसन 17 नम्बर गऱ्यौँ। अनि तल 19 नम्बरमा चाहिँ यो क्वेसन छ। यो चाहिँ यसको हामीले रियाक्सन बनाउनु पर्नेछ है त। Phenol to chlorobenzene, chlorobenzene अनि फिनाइल साइनाइड अनि फिनोल बेन्जोइक एसिड अनि बेन्जोइक एसिडबाट बेन्जोइक एनहाइड्राइड है त। यो अब म रियाक्सन बनाउँछु है। मैले गरिसकेँ। योमा phenol, chlorobenzene, phenyl cyanide, benzoic acid and benzoic anhydride छ है त। बेन्जोइक यो कसरी बन्छ कि पहिला फिनोल छ, फिनोललाई एउटै स्टेपमा फिनोलबाट क्लोरोबेन्जिन कसरी बन्छ भन्ने चाहिँ मैले पत्ता लगाउन सकेन। फिनोलमा चाहिँ 1 नम्बरमा जिङ्क डस्ट अनि 2 नम्बरमा चाहिँ Cl2 र FeCl3 हालिदियो भने चाहिँ पक्का क्लोरोबेन्जिन बन्छ है। क्लोरोबेन्जिनमा सियुसिएन र पाइरिडिन हाल्यो भने फिनाइल साइनाइड बन्छ। फिनाइल साइनाइडको कम्प्लिट हाइड्रोलाइसिस गर्यो भने चाहिँ हाम्रो बेन्जोइक एसिड भन्छ है त। बेन्जोइक एसिडमा चाहिँ हामीले P2O5सँग हिट गर्यो भने चाहिँ बेन्जोइक एनहाइड्राइड भन्छ। यो हामीले P2O5सँग, एलिफेटिकमा पनि P2O5सँग गऱ्यो भने चाहिँ एनहाइड्राइड नै बन्छ। अनि यो एरोमेटिकमा पनि P2O5सँग रियाक्ट गर्दा चाहिँ पनि बेन्जोइक एनहाइड्राइड भन्छ है त। यो चाहिँ इम्पोर्टेन्ट रियाक्सन भयो। यो हामीले यहाँनिरबाट यो सेटबाट गरे। यो सेटमा चाहिँ दुईवटा लङ रियाक्सन सोधेको छ। हामीसँग छ अर्को क्वेसन, जुनमा चाहिँ सेट नम्बर 3मा छ, 21 नम्बरमा। यो चाहिँ 4 मार्क्सको क्वेसन हो। Aniline, benzene diazonium chloride, benzonitrile, benzamide र बेन्जोइक एसिड है त। यो यसको चाहिँ हामीले सिक्वेन्स बनाउनु पर्नेछ। र के छ? पहिला बेन्जोनाइट्राइल छ है, बेन्जोनाइट्राइल छ। यसमा यो भनेर चाहिँ बेन्जिनको टाउकोमा सिएन भनेर बुझ्दा भयो। अनि यसमा चाहिँ हाइड्रोलाइसिस गऱ्यो भने बेन्जोइक एसिड बन्यो है। H2S+ गरेर हाम्रो बेन्जोइक एसिड बन्यो। बेन्जोइक एसिडमा चाहिँ NH3 र हिट, NH3 र हिट गर्नै पर्छ है त। NH3 मात्र हाल्यो भने चाहिँ यसमा साल्ट भन्छ, तर NH3 र हिट गऱ्यो भने चाहिँ हाम्रो बेन्जामाइड भन्छ। यो बेन्जामाइड पनि हाम्रो क्वेसनमा छ। अनि बेन्जामाइडमा चाहिँ डिकार्बोनाइलेसन, मतलब यो कार्बोनाइल ग्रुप छ नि, जो सिओवाला ग्रुप, यो ग्रुप चाहिँ हटेर जान्छ र त्यसमा चाहिँ हामी Br2 र KOH हाल्यो भने चाहिँ हाम्रो एनिलिन बन्ने भयो है। एनिलिनमा चाहिँ NaNO2 plus HCl गरेर हिट गऱ्यो भने बेन्जिन डाइजोनियम क्लोराइड बन्छ। तपाईँ यति क्वेसन हेर्नुभयो, योमा सबैभन्दा तपाईँलाई लाग्यो होला सबभन्दा बढी कमन चाहिँ यो छ है, एनिलिनबाट बेन्जिन डाइजोनियम क्लोराइड बन्ने होला है। किनभने बेन्जिन डाइजोनियम क्लोराइडबाट हामी धेरै चिज बनाउन सक्छौँ कि, त्यही भएर एनिलिनबाट बेन्जिन डाइजोनियम क्लोराइड बन्ने चाहिँ डायोजोटाइजेसन रियाक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट हो है। हामीले सेटको यो 21 नम्बर क्वेसन गऱ्यो। अनि त्यसै मैले तलनिर यो वाला क्वेसन देखेँ, यो पनि क्वेसन एकचोटि गरिदिउँ है त। यो क्वेसनमा के भनेको छ? पहिला बेन्जामाइड छ, बेन्जामाइडमा चाहिँ Br2 KOH र हिट गरेर ए बन्छ अरे। अब Br2 KOH र हिट गऱ्यो भने चाहिँ यो सिओ ग्रुप हट्ने हो। यो भन्ने चाहिँ पक्का एनिलिन होइन, यो आफै गर्नु होला, यो एनिलिन हो। अनि एनिलिनमा चाहिँ NaNO2 HCl र 0 to 5 degree सेल्सियसमा कोल्ड कन्डिसनमा राख्ने हो भने चाहिँ हाम्रो के भन्छ? बेन्जिन डाइजोनियम क्लोराइड भन्छ है त। अनि बेन्जिन डाइजोनियम क्लोराइडमा चाहिँ केआई हाल्यो भने के भन्छ? आयोडो बेन्जिन भन्छ। यो आफै गर्नु होला, आयोडो बेन्जिन भन्छ है त। अब अर्को क्वेसन गरौँ। हामी सेट नम्बर 4मा पुग्यौँ। सेट नम्बर 4को यसमा तपाईँले हेर्न सक्नुहुन्छ, जति पनि मैले क्वेसन गरेँ सबै सेटमा एक या दुई क्वेसन चाहिँ यस्तो सिक्वेन्सवाला छ नै छ है। योमा चाहिँ के छ? पहिला योबाट यो बनाउने, योबाट यो बनाउने, योबाट यो, योबाट यो, सिक्वेन्समा दिएको छ, यसको बनाऊँ है त। के छ? फर्स्टमा प्रोपानोइक एसिड छ, अनि प्रोपानोइक क्लोराइड छ, अनि प्रोपेन एमाइड छ, अनि इथेनामाइन छ, अनि इथानल छ है त। यो कसरी बनाउने म बताउँछु। रियाक्सन चाहिँ यस प्रकार रहेको छ है। यो जो फर्स्टवाला छ, यो भने चाहिँ हाम्रो प्रोपानोइक एसिड हो, CH3 CH2 COOH। यसमा चाहिँ हामीले थाइनोल क्लोराइड र हिट गऱ्यो भने चाहिँ प्रोपानोइल क्लोराइड भन्छ। यसमा यो ओएच छ नि, ओएचको ठाउँमा सिएल आउँछ है, यो सिएल हो, प्रोपानोइल क्लोराइड भन्छ। अनि यसमा चाहिँ NH3 हाल्यो भने चाहिँ हाम्रो प्रोपानेमाइड भन्छ है, प्रोपानेमाइड। यसमा सिएलको ठाउँमा NH2 जोडिएर आउँछ। अब यसपछि चाहिँ हामीलाई चाहियो, हामीलाई के हो? इथेनामाइन हो, इथेनामाइन चाहिएको छ। त्यही भएर हामीले Br2 र KOH डिकार्बोनाइलेसन गऱ्यौँ। डिकार्बोनाइलेसन भन्नाले योवाला यो सिओवाला ग्रुप चाहिँ पुरा उडेर गयो, अनि त्यसपछि यो हट्यो भने चाहिँ CH3 CH2 NH2, मतलब इथेनामाइन भन्यो योवाला कम्पाउन्ड। अनि त्यसपछि चाहिँ यसमा चाहिँ NaNO2 र HCl हालिदियो भने चाहिँ हाम्रो इथानल भन्छ। यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट रियाक्सन एलिफेटिकको लागि, अरू एरोमेटिकको लागि चाहिँ हामीले धेरै गरिसक्यौँ। अब हामीले सेट नम्बर 4को पनि क्वेसनहरू सक्यौँ। अब हामी सेट नम्बर 5मा जाउँ है त।
सेट नम्बर 5मा हाम्रो क्वेसन के छ? यो वाला क्वेसन नम्बर 16मा C2H5Br, CH3H5N, C3H6O2 अनि C3H7ON र C2H7N। Same to same set number 4को जस्तै क्वेसन छ, त्यही पनि म गरेर देखाउँछु है। रिएक्सन यस प्रकार रहेको छ। जो पहिलाको C2H5Br छ त्यो भने CH3 CH2Br मतलब ब्रोमोइथेन। ब्रोमोइथेनमा HCN र हिट गऱ्यो भने C3H5N मतलब CH3 CH2 CN। यसमा हेर्नु त पाँचवटा हाइड्रोजन छ नि, CH3 H2 भने दुईवटा, पाँचवटा हाइड्रोजन अनि तिनवटा कार्बन एटम अनि एउटा नाइट्रोजन। त्यसमा चाहिँ कम्प्लिट हाइड्रोलाइसिस, त्यसको हाइड्रोलाइसिस गऱ्यो भने चाहिँ हाम्रो C3H6O2 मतलब प्रोप्यानोइक एसिड, छवटा हाइड्रोजन, 1 2 3 4 5 सिक्सवटा हाइड्रोजन, तिनवटा कार्बन एटम र दुईवटा अक्सिजन, दुईवटा अक्सिजन भइहाल्यो। त्यसमा चाहिँ हामीले NH3 हाल्यो भने प्रोपानेमाइड भन्छ। प्रोपानेमाइड मतलब CH3 CH2 CONH2, तिनवटा कार्बन एटम, एक दुई तिनवटा कार्बन एटम, एउटा अक्सिजन, एउटा अक्सिजन, सातवटा हाइड्रोजन। यो सातवटा हाइड्रोजन भने प्रोपेनेमाइड भयो। अनि प्रोपेनेमाइडमा चाहिँ डिकार्बोनाइलेसन मतलब Br2 र KOH गऱ्यो भने चाहिँ इथेनामाइन भन्छ है। यो चाहिँ सिओवाला ग्रुप चाहिँ हटेर जान्छ। यत्तिकैमा हामीले सबै सेटहरू भ्यायौँ, यसको सिक्वेन्स क्वेसनहरू चाहिँ हामीले सबै भ्यायौँ है। अब यदि तपाईँलाई भिडियो मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ र यसको पार्ट 2 पनि अझ लामो रियाक्सनहरू मसँग थुप्रै होलान्, ओल्ड is गोल्डमा पुरानोमा आएको त धेरै क्वेसनहरू होलान्, त्यसको पनि। ल त अब हामीले जुन हातले लुकाएको वाला रियाक्सन अब मैले लिएर आएको छु। दुईवटा रियाक्सन छन् होइन, एकदमै बुझ्नुपर्ने, एकदमै याद हुनुपर्ने रियाक्सन छन्, जुनमा चाहिँ फर्स्ट मध्ये चाहिँ रिडक्सन अफ नाइट्रोबेन्जिन छ। रिडक्सन अफ नाइट्रोबेन्जिन चाहिँ हामी चार तरिकाले गर्न सक्छौँ है, चारवटा मिडियममा गर्न सक्छौँ। फर्स्ट के हो? एसिडिक रिडक्सन, एकदमै इम्पोर्टेन्ट, एकदमै लङ कन्भर्जनमा चाहिनेवाला रियाक्सन। नाइट्रोबेन्जिनलाई चाहिँ SnHCl हाल्यो भने के भन्छ? एनिलिन भन्छ। Very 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 important reaction भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि छ न्युट्रल मिडियममा हाल्यो भने के हुन्छ? यो नाइट्रोबेन्जिनलाई न्युट्रल मिडियम भनेको ZN र NH4Cl, ZN र NH4Clमा हाल्यो भने के भन्छ? एनफिनाइल हाइड्रोक्सी एमाइन, हाइड्रोक्सी एमाइन भन्छ, मतलब बेन्जिनको टाउकोमा NHOH भन्छ। यो त रटिदिनुहोस् है, यो रियाक्सन पाँचवटी कपीमा लेख्नुहोस् अनि याद भएन भने यता आएर कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है, फेरि याद भएन भने मलाई भन्नु होला। एकचोटि मेहनत त गर्नुहोस् न, मेहनत त गर्नुहोस्, ट्राई त गर्नुहोस्, याद हुँदैन भनेर हुन्छ। त्यसपछि चाहिँ नाइट्रोबेन्जिनलाई चाहिँ ZnNaOHमा हाल्यो भने के भन्छ? हाइड्राजोबेन्जिन भन्छ। पहिला अजोबेन्जिन भनेको के हो भन्ने तपाईँहरूलाई थाहा होला। अजोबेन्जिन भनेको यस्तो हो, किनभने उता हामीले P hydroxy azobenzene, P amino azobenzene coupling रियाक्सनमा भर्खरै पढिसक्यो, हेर्नु त पछाडिको नेम रियाक्सनमा। अब हाइड्राजोबेन्जिन भनेको के हो कि यहाँ एन डबल बोन्ड एन होइन र त्यहाँनिर एचएच पनि थप्या के, एउटा बेन्जिन एनएच एनएच बेन्जिन हो, यो भनेको चाहिँ हाइड्राजोबेन्जिन हो। यहाँनिर हाइड्रोजन दुईवटा आयो नि त, त्यही भएर हाइड्राजोबेन्जिन हो। अब अर्को छ हाम्रो ZnNaOH त छँदैछ, त्यसमा चाहिँ हामी CH3OH मतलब मिथानोल हाल्यो भने के भन्छ त्यो र हिट गऱ्यो भने के भन्छ अरे? अजोबेन्जिन भन्छ, just azobenzene, benzene N double bond N benzene है, यो अजोबेन्जिन भन्छ। अर्को के छ? नाइट्रोबेन्जिनलाई चाहिँ NaOH र हिट गर्ने सँगसँगै Na3ASO3 हाल्यो भने के भन्छ? अजोक्सीबेन्जिन भन्छ। अजोक्सीबेन्जिन भन्छ के हो? अजोबेन्जिनको टाउकोमा चाहिँ यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्डले चाहिँ अक्सिजन थपिदिने है। अनि नेक्स्ट क्वेसन के छ? हाम्रो इलेक्ट्रोलाइटिक मिडियम छ। पहिला चाहिँ नाइट्रोबेन्जिनलाई चाहिँ इलेक्ट्रिसिटी दिने, इलेक्ट्रिसिटी दिइसकेपछि चाहिँ डाइल्युट H2SO4मा हाल्यो भने के भन्छ? डाइरेक्ट एनिलिनले भन्छ। तर कङ्क H2SO4मा हाल्यो भने के भन्छ? एनफिनाइल हाइड्रोक्साइल एमाइन भन्छ, माथिको जस्तै प्रोडक्ट पर्छ। अनि त्यसलाई चाहिँ रिएरेन्जमेन्ट हाल्यो भने के भन्छ? हाम्रो पी एमिनोफिनोल भन्छ, मतलब टाउकोमा NH2 तल OH। एकदमै इम्पोर्टेन्ट रियाक्सनहरू यो सबै रटिदिनुहोस्, एकचोटि पाँचचोटि कपीमा लेख्नुहोस्, याद भएन भने अनि भन्नु होला। ल अब यसपछि के छ थाहा छ? Preparation of alcohol from Grignard reagent. मैले किन अहिले फर्स्टमा लेखेर बुझाएन थाहा छ? किनभने यसको लागि मसँग एकदम मस्त ट्रिक छ याद हुने, त्यही भएर चाहिँ म गर्दै लेख्दै बुझाउने छु। एकदम ध्यान दिनु होला है, एकदमै बोर नमान्नु होला, एकदम ध्यान दिनु होला। अब हामी अल्कोहल कति प्रकारको छन्? तिनवटा, प्राइमरी अल्कोहल, सेकेन्डरी अल्कोहल र टर्सरी अल्कोहल छ। अब हेर्नु है, प्राइमरी अल्कोहल केबाट बन्छ? प्राइमरी अल्कोहल चाहिँ हामी अल्डिहाइडबाट बन्ने हो। अल्डिहाइड मध्ये पनि के? मिथानलबाट मात्र बन्ने हो है। प्राइमरी अल्कोहल जेसुकै बनाउन भने पनि हामीले केबाट बन्ने हो? मिथानलबाट बन्ने हो। जसरी एउटा इक्जाम्पल लियौँ हामी, पहिला मिथानल भनेको के हो बुझौँ है। HC double bond OH हो, यो भनेको के हो? हाम्रो मिथानल हो। यसमा हामीले के हाल्ने हो? ग्रिग्नार्ड रिएजेन्ट हाल्ने, CH3MgBr हाल्ने है। अब म यसको तपाईँहरूलाई सबलाई ट्रिक बताउँछु। ट्रिक भनेको के हो भने यसलाई जस्ताको त्यस्तै सारिदिनुहोस्, यो अपनमा यो तलमा जे पनि छ नि यो जस्ताको त्यस्तै सारिदिनुहोस् जुनसुकै क्वेसनमा पनि। हेर है, यसमा जेसुकै सार्यो है, अनि माथिनिर डबल बोन्ड नलागेन ओ यो जस्ताको त्यस्तै सारिदिनुहोस् है। अब ओसँग के गर्नुहोस्? OMG, OMgBr, यस OMgBr थप्ने छु। अनि यतातिर यो MgBr त गइहाल्यो, बच्यो के? CH3 बच्यो, मतलब अपनमा CH3। Simple. पहिला यो जस्तो छ त्यस्तै लेखिदिनुहोस्। अनि ओसँग चाहिँ एमजी, OMG भनेर याद गर्नुहोस्, OMgBr जोडिन्छ। अनि बाँकी रह्यो के? CH2, त्यो केसँग जोडियो? CH3। यो बाँकी रहेको ठाउँ जे पनि यहाँ बाँकी रह्यो त्यो ठाउँसँग जोडियो। अब हामीले के गर्ने? यसलाई हाइड्रोलाइसिस गर्ने। H2H प्लसमा हाइड्रोलाइसिस गर्यो भने के भन्छ कि यो MgBr चाहिँ उडेर जान्छ, यहाँनिर चाहिँ एच आउँछ। मतलब यस्तो के सिम्पल COH H अनि तल चाहिँ CH3 भनेको यसलाई हामी के हो यो भने CH3 CH2 OH है। यो नलेखेर सिधा यो लेख्दा पनि भयो, मतलब यही त हो नि, CH3 CH2 OH त हो। मतलब यो हाम्रो के भन्यो अहिले हाम्रो इथानल भन्यो प्लस हो। ग्रिग्नार्डबाट प्राइमरी अल्कोहल बनाउनु भन्यो भने है, एउटा म अझ उ दिन्छु है, यसको एउटा अझ इक्जाम्पल दिन्छु तपाईँहरूलाई। प्रोपेन वानल बनाउनु भन्यो भने प्रोपेन वानल कसरी गर्ने? हामीले मिथानल त मिथानलै युज गर्ने हो है, मिथानलै युज गर्ने हो। SC double bond OH। Primary alcohol जेसुकै बनाउन पनि के युज गर्ने? मिथानल युज गर्ने, मिथानल युज गर्ने। अब एउटा कार्बन एटम यता छ, हामीलाई प्रोपानल बनाउँछ। प्रोपान वानल भनेको के हो? CH3 CH2 CH2 OH हो है। यसमा कतिवटा कार्बन एटम छ? तिनवटा छ, हामीसँग यहाँ एउटा छ। अब ग्रिग्नार्ड हामीले के लिनु पर्यो कि प्लस CH3 CH2 MgBr लिनु पर्यो, किनभने फेरि यहाँ हाम्रो कति भयो? टोटल तिनवटा भए होइन। अब यसलाई हामीले रियाक्ट गर्यो भने ड्राई इथर पनि लेख्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर ड्राई इथरमा रियाक्ट गर्यो भने के भन्छ है? अब मैले के ट्रिक बताएको थिएँ, यो जस्ताको जस्तै लेखिदिनुहोस्, जे यतातिर छ युज भएको त्यो जस्ताको त्यस्तै HCOH जस्ताको त्यस्तै लेख्नुभयो। ओसँग के? एमजी, OMG, OMgBr गर्ने। अनि बाँकी रह्यो कि हाम्रो यहाँ CH2 CH3 बाँकी रह्यो, CH2 CH3 बाँकी रह्यो, त्यो हामीले जस्ताको त्यस्तै लेखिदियौँ। अब यसलाई हामीले के गर्ने? H2OH plus हालिदिने। H2OH plus हाल्यो भने के भयो? हामीले सिधा लेखिदिउँ त, यसलाई हामी सिधा लेखौँ है, CH3 CH2 CH2, यो भने CH2 त हो नि, CH CH भने यो CH H भने CH2 भयो प्लस OH। यो यहाँनिर चाहिँ यो के हो? यो MgBr को सट्टा के आउँछ हाम्रो हाइड्रोलाइसिस हालेपछि यहाँनिर एच आउँछ। प्राइमेरी अल्कोहलबाट बुझ्नु होला। अब त्यसै गरी तपाईँहरूलाई के सोध्यो एकचोटि, अब मलाई इक्जाम कमेन्ट सेक्सनमा गर्नुहोस् कि हामीलाई ब्युटान वानल बनाउनलाई चाहिँ हामीले ग्रिग्नार्ड रिएजेन्ट के युज गर्नुपर्छ है। अब हामी बुझौँ सेकेन्ड डिग्रीको लागि। सेकेन्ड डिग्रीको लागि त एकदमै इम्पोर्टेन्ट, सजिलो छ। सेकेन्ड डिग्री अल्कोहल हामी कसरी बनाउन सक्छ थाहा छ? एल्डिहाइड युज गर्ने हो यसमा, बट एल्डिहाइड युज कस्तो गर्ने? मिथानलले चाहिँ प्राइमरी बन्छ, मिथानल बाहेक जुनसुकैले पनि के बन्छ? सेकेन्डरी बन्छ। त्यो चाहिँ बुझौँ है। अब जुन पनि एल्डिहाइड लिम, एउटा यो लिम CH3 C double bond O H लिम, यो भनेको के हो? इथानल हो है, इथानल हो, जुनसुकै लिम। अब यसमा हामी एउटा ग्रिग्नार्ड रिएजेन्ट हालिदिउँ, पहिला CH3 MgBr हालिदिउँ, हाल्यौँ। अब हामी यसलाई के गर्ने? ड्राई इथर र हिट गर्ने, ड्राई इथर र हिट गर्ने। यो नदेखाइने हुन्छ, जस्ट हिट देखाइदिने हुन्छ। अब के योलाई चाहिँ जस्ताको त्यस्तै छाडिदिने, जुनसुकै क्वेसनमा पनि है, एकदमै ट्रिक यो चाहिँ, यसलाई चाहिँ जस्ताको त्यस्तै छाडिदिने। हेर्नु अब ओसँग के आउँछ? यहाँनिर MgBr है, ओसँग के आउँछ? MgBr, OMG, OMgBr आउने भयो, OMgBr आउने भयो। अनि बाँकी रहेको पार्ट यहाँनिर के छ? CH3 छ, CH3 आउने भयो। अनि यसलाई के गर्ने? अब H2OH plus गरिदियो भने के हुन्छ अरे? CH3, अनि यो MgBr को ठाउँमा OH आउँछ, CH3 C CH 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 जस्ताको त्यस्तै यसलाई हामीले सिधा दियो है। अनि CH3, यो भनेको के भयो? हाम्रो प्रोपान टुअल भयो, सिम्पल। अब एकचोटि चाहिँ तपाईँ ब्युटान टुअल बनाएर मलाई कमेन्ट सेक्सनमा कसरी भन्छ ब्युटान टुअल, मतलब CH3 CH2 CH OH CH3 हो। यो कसरी बन्छ चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु है, खालि पढेर मात्र काम छैन, त्यसो जान्नु पऱ्यो भयो। अब टर्सरीको लागि, टर्सरी अल्कोहलको लागि के युज हुन्छ? टर्सरी अल्कोहलको लागि के युज हुन्छ? टर्सरी अल्कोहलको लागि हामीले एल्डिहाइड युज गरिसक्यौँ। अब हाम्रो के बच्यो? किटोन। किटोन युज गर्छ हामी। हेर है, प्रोपानोन युज गरौँ, एसिटोन युज गरौँ है। CH3 C double bond O CH3 use गरौँ। यसमा एउटा ग्रिग्नार्ड रिएजेन्ट हालौँ, CH3 MgBr हालिदिउँ। यसलाई हिट गर्ने, ड्राई इथर पनि लेख्न सक्नुहुन्छ। यसलाई हिट गऱ्यो भने के मैले के ट्रिक बताएको, यो जस्ताको त्यस्तै सारिदिनुहोस्, CH3 CO CH3 जस्ताको त्यस्तै सेम टु सेम सारिदिने। सेम टु सेम सारिसकेपछि के ओसँग के एमजी, OMgBr, अनि यससँग के बचाएको छ? CH3 बचाएको छ, त्यही भएर CH3। अब H2OH plus गऱ्यो भने के हुन्छ हाम्रो? CH3, अनि यहाँनिर के हो?
CH3C, अनि यो एमजिबिआरको ठाउँमा के आउने? OH आउने हो। अनि CH3 CH3, यो भनेको हाम्रो के भयो? टर्सरी अल्कोहल भयो। हामीले सेकेन्डरी अल्कोहल पनि बनाउन सिक्यौँ, प्राइमरी अल्कोहल पनि बनाउन सिक्यौँ, टर्सरी अल्कोहल पनि बनाउन सिक्यौँ। अब यति नै हो अर्ग्यानिकको मेन मेन रियाक्सन है। यति पढे पनि तपाईँहरू अर्ग्यानिकमा लगभग फुलमा फुल नै आउँछ भनेर बुझौँ है। सब 100% क्वेसनहरू मैले सबै गरिदिएको छु। अब अरू केमिस्ट्रीको अरू अरू क्वेसन पनि चाहिन्छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् होइन। भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्न सक्नुहुन्छ, म धेरै त्यो जोर जबरजस्ती गर्दैन। लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, पछि राम्रो राम्रो भिडियो आउनेछ। त्यही भएर ल आजको लागि चाहिँ bye bye, best of luck इक्जामको लागि। केमिस्ट्री गाह्रो आउँदैन, टेन्सन नलिनुहोस्, यत्तिकै रियाक्सनहरू पढेर जानुहोस्, केमिस्ट्री गाह्रो आउँदैन। आजको फिजिक्स कस्तो सजिलो आएको थियो है, पुरा प्रिडिक्टेड क्वेसनहरू थिए। ल है त, आजको लागि यति नै, बाई बाई।